Hare Hare.
मार्दै म पनि मार्दैछु।
Hello, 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 hello. अबे कसको फोन आइरहेछ यार? फोन त बन्द गर यार।
म्युट गरिदिनु न सबैले।
74 जना भए है, 74 जना। ल। Hello, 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 hello. ल, सो अब हामी स्टार्ट गर्छौँ क्लास। सबैजना लगभग लगभग आइसकेको रहेछ है। 82 जना भयो। ल, सो हामी रुल नम्बर 5, हामी रुल नम्बर कति पढिरहेको थियौँ भन त? मेसेज गर। हामी रुल नम्बर कति पढिरहेको थियौँ? सुन, तिमीहरू मेसेज गर्दाखेरि है राजेश शर्मा गर्नु ल। तिमीले मेसेज गर्दाखेरि राजेश शर्मा गर्ने है। मेसेज गर्दाखेरि कहाँ गर्ने हो भने राजेश शर्मा गर्ने हो। अब सन्देश गिरी छ त एकचोटि हेर त, अप्सन किन छैन? राजेश सरको अप्सन छ त, एकचोटि हेर्नुहोस् त। सुन्न, क्लास भनेको हामीले 6 to 7 भने हो होइन? 6 to 7 भनेको क्लास भनेको 6 to 7 हो। यदि तिमीलाई मजा लाग्यो भने हामी के गरौँला, आधी घन्टा अझ एक्सटेन्ड गरौँला नि है। ल, अब सबैजना यतातिर हेर, मैले बोलेको सुनिरहेको छु?
मैले बोलेको सुनिरहेको छु सबैजना? प्लिज, मैले बोलेको सुनिरहेको छु?
Yes, sir.
ल, सो प्लिज अब हेर। सो रुल नम्बर 5 पढिरहेको थिएँ। मलाई भन त, रुल नम्बर 5 ले के भनेको थियो भन्दाखेरि यदि कम्पाउन्डमा होइन, यदि कम्पाउन्डमा if a compound contents, यदि कम्पाउन्डमा मल्टिपल बन्ड सब्सटिट्युएन्ट दुइटै छ भने, एउटै कम्पाउन्डमा मल्टिपल बन्ड पनि सब्सटिट्युएन्ट पनि, if a compound contains multiple bond as well as substituent, यदि कम्पाउन्डमा मल्टिपल बन्ड सब्सटिट्युएन्ट दुइटै छ भने, if a compound contains multiple bond and substituent, priority goes to multiple bond. Priority कसलाई दिने भने मल्टिपल बन्डलाई दिने हो। र मल्टिपल बन्डको नम्बरिङ गर्दाखेरि एउटा एन्डबाट स्टार्ट गरेको छ भने अर्को एन्ड के हुनुपर्छ? सँगै हुनुपर्छ कि हम साथ साथै। के हुनुपर्छ भने हम साथ साथै हुनु पर्यो होइन। सो एउटा एन्डबाट स्टार्ट गरेको छ भने अर्को एन्ड चाहिँ के हुनु पर्यो? सँगै हुनु पर्यो। सो मैले यस्तो भन्न खोजिरहेको छु कि हेर यहाँ है, यो मल्टिपल बन्ड भयो है, this is multiple bond, हम साथ साथ है। अनि यहाँ चाहिँ म C2H5 दिन्छु, C2H5। अब सुन्नु, यो कम्पाउन्डको हामीले के गर्नु पर्यो? नाम लेख्नु पर्यो। So this is multiple bond and this is multiple bond. यो दुइटै के हो थाहा छ? मल्टिपल बन्ड हो। दुइटा के हो? Multiple bond. सुन, आज म नोमेनक्लेचरको के खै आइसोमरिजमको फेरि आज नोट हाल्छु है हाम्रो त्यो फेसबुक ग्रुपमा है। ल, तिम्रो मैले बोलेको सुनिरहेको छौ?
Yes, sir.
अरे यार, फेसबुकमा त मेसेज नगर न यार, को को मान्छेले फेसबुकमा मेसेज गर्छ आन्सर यार, कस्ता मान्छे हुन्छ यार बक्लोलहरू। ल, त्यो पनि मेरो मेसेन्जरमा मेसेज गर्छ, त्यहाँ फेसबुक लाइभ भइरहेको छ, त्यहाँ चाहिँ मेसेन्जर मेसेज गर्दैन, फेरि मेरो मेसेन्जरमा मेसेज गर्छ कि। ल, सो मलाई भन त यो कम्पाउन्डको, अरे यार कता गयो क्वेसन पनि। ल सो हामीले एक नम्बर कहाँ दिनु पर्यो भने यहाँ दिन मिल्छ कि मिल्दैन? मिल्दैन।
मिल्दैन।
एक नम्बर यहाँ चाहिँ दिन मिल्दैन, किनभने यहाँ दियो भने सब्सटिट्युएन्टको पोजिसन के भइदिन्छ थाहा छ? 6 नम्बरमा हुन्छ कि। सो हामीले एक नम्बर कहाँ दिनु पर्यो? तल। भेरी सिम्पल क्वेसन यार। 1 2 3, 3 ethyl cyclohexene, 3 ethyl cyclohexene, यो करेक्ट नाम हो, 3 इथाइल साइक्लोहेक्सिन। ल भन, ठिक छ? 3 ethyl cyclohexene is the right answer. यसको नाम के ल भन? 3 इथाइल साइक्लोहेक्सिन। ल, अब हामी रुल नम्बर 6 मा आउने हो। रुल नम्बर 6, सबैजना सुन्नुहोस्, रुल नम्बर 6 मा आउने हामी। रुल नम्बर 6 ले के भन्छ हेर है, रुल नम्बर 6 ले के भन्छ हेर है। अब यदि कम्पाउन्डमा होइन, यदि कम्पाउन्डमा multiple bond, substituent, functional group तिनटै आयो भने के गर्ने? एउटै कम्पाउन्डमा होइन मल्टिपल बन्ड पनि, सब्सटिट्युएन्ट पनि, फङ्सनल ग्रुप पनि तिनटै आयो भने we apply priority order, functional group greater than multiple bond greater than substituent. We apply priority order. के के भन? Functional group greater than multiple bond greater than substituent. We apply priority order, functional group greater than multiple bond greater than substituent. ठिक छ? सो एउटा क्वेसन गरौँ, एउटा क्वेसन गरौँ है। ल ट्राई गर है सबैजना। ओ ओ ओ ओ ओ ओ। ल यो कम्पाउन्डको नाम लेख त। What is the name of this compound? यो कम्पाउन्डको नाम के होला? What is the name of this compound? म आफ्नो भिडियो बन्द गरिदिन्छु।
अक्रिसा पाठक आन्सर भन है केटी, अक्रिसा पाठक। थाहा छ यो भनेको फङ्सनल ग्रुप हो के? यो भनेको के थाहा छ? यो सब्स्टिट्युएन्ट हो के? र यो के थाहा छ? मल्टिपल बन्ड हो। सो मलाई भन त एक नम्बरको लागि दिनु, यो फङ्सनल ग्रुपलाई दिनु पर्यो क्या। This functional group is given 1 number. Functional ग्रुपलाई हामी के गर्ने? एक नम्बर दिने हो। अब priority goes to multiple bond. हेर दुई नम्बरमा, तिन नम्बरमा, तिन नम्बरमा मल्टिपल बन्ड। यसरी घुम्यो भने, राइटतिर घुम्यो भने तिन नम्बरमा मल्टिपल बन्ड, लेफ्टतिर घुम्यो भने के हुन्छ अरे त? 2 3 4, 4 नम्बरमा मल्टिपल बन्ड छ। कहाँ घुम्नु पर्यो भन्दा राइटतिर घुम्नु पर्यो। Priority goes to multiple bond. Yes. So 6 नम्बरमा के रहेछ भने ब्रोमिन, 6 ब्रोमो। त्यसपछि के होला भन? साइक्लोहेक्स। ल भन कुन नम्बरमा इन छ भन? 3 नम्बरमा इन छ नि त, 3 इन, 3 इन। र एल्डिहाइडको लागि के लेख्छौँ? ओल, बक्लोल। यो राइट आन्सर हो। This is the correct answer. अब यार एकजनाले त्यो फेसबुकमा आन्सर के लेखिरहेछ? 6 ब्रोमो 1 हाइड्रोक्सी। अब यो हाइड्रोक्सी लेख्ने मान्छे बोक्सी यता सुन त, यो हाइड्रोक्सी बोक्सी लेख्न मिल्छ र मिल्दैन नि। यो ओएच भनेको मेन फङ्सनल ग्रुप हो। हामी के लेख्छौँ? ओल लेख्छौँ रे बक्लोल, ओल लेख्ने हो के। हाइड्रोक्सी हामी कतिखेर लेख्छौँ थाहा छ? जब ओएच भन्दा पावरफुल फङ्सनल ग्रुप छ भने बल्ल हामी के लेख्छौँ? हाइड्रोक्सी। अहिले त हामी के लेख्छौँ भन्दा ओल बक्लोल लेख्ने हो कि। ल नेक्स्ट क्वेसन ट्राई गर त, यो कम्पाउन्डको नाम के होला हेर।
सर।
भन्नुहोस्।
सर, कुनै कम्पाउन्डमा पहिला फङ्सनल ग्रुप हेर्ने अनि मल्टिपल बोन्ड अनि सब्स्टिट्युएन्ट।
अनि हो, यो अर्डर हुनुपर्छ। यो त मैले अस्तिदेखि भनिरहेको छु यो कुरो। यो फङ्सनल ग्रुप हेर्ने, मल्टिपल बन्ड हेर्ने अनि सब्स्टिट्युएन्ट हेर्ने हो।
अनि सर सब्स्टिट्युएन्टमा पनि त अल्काइल ग्रुप अनि हेलोजन आउँछ भने त्यसमा चाहिँ छुट्याउनु पर्दैन कुन पहिला लेख्ने कुन पछि?
होइन, त्यो त अल्फाबेट के अरे पोजिसन हेर्ने हो नि त, जुन नजिक छ उसैलाई हेर्ने हो नि त। ल र अब हेर है, यो कम्पाउन्डमा यो के छ थाहा छ? यो किटोन हो, this is ketone. किटोनको लागि हामी के लेख्छौँ? ओन लेख्छौँ। हेर यो साइक्लोहेक्सेन हो। यो किटोन नभएको भए यसको नाम के थियो? साइक्लोहेक्सेन। साइक्लोहेक्सेनमा के रहेछ? किटोन, ओन जोड्नु पर्यो। सो साइक्लोहेक्सेनमा ओन, साइक्लोहेक्सानोन। ल भने यसको नाम के भन? साइक्लोहेक्सेनमा ओन, साइक्लोहेक्सानोन। बुझाछौ यो? हेर त, यो बुझाछौ? अब तर्सिने क्वेसन दिन्छु, नतर्सिनु है तिमीहरू, तर तर्सिने क्वेसन होइन, तर नतर्सिनु please. O O O O O double bond O, double bond O, double bond O. So यो डबल बन्ड ओ भयो होइन, यो पनि के हो थाहा छ? Double bond O ketone, double bond O ketone. मलाई भन्नु यो कम्पाउन्डमा किटोन कतिवटा? तिनवटा। तिनवटा किटोन छ भने हामी के लेख्छौँ? ट्राइओन लेख्छौँ। कुन कुन नम्बरमा छ भन, नम्बरिङ गर त, कुन कुन नम्बरमा होला हेर त। यो 1 नम्बरमा भयो, यो 3 नम्बरमा भयो, यो 5 नम्बर। मधु रौनियारको आन्सर राइट हो है, मधु रौनियारको आन्सर राइट हो है। सर यसको नाम के होला थाहा छ? साइक्लोहेक्सेन, हेक्सेन सिङ्गल बन्ड छ नि त, साइक्लोहेक्सेन। ल भने कुन कुन नम्बरमा छ भन? 1 नम्बरमा, 3 नम्बरमा, 5 नम्बरमा। थाहा छ? साइक्लोहेक्सेन 135। त्यसपछि के लेख्छ भने ट्राइओन। यो करेक्ट आन्सर हो। The correct answer is cyclohexane 135 trione. फेरि भन्नु यसको नाम के होला भन? Cyclohexane, cyclohexane 1,3,5, 1,3,5 trione.
Sir.
ल बुझाछ? यहाँ बुझाछौ? साइक्लोहेक्सेन होइन, 135 ट्राइओन, यो करेक्ट आन्सर हो।
सर।
नेक्स्ट भन भन।
यसमा चाहिँ त्यो स्पेसल सफिक्स हाल्न सकिँदैन जसरी?
होइन, मिल्दैन मिल्दैन। स्पेसल सफिक्स भनेको स्पेसल त्यही 6 6 7वटा जुन मैले भनेको थिएँ नि अस्ति भनेको थिएँ, त्यही हो स्पेसल सफिक्स के। यो किटोनको लागि स्पेसल सफिक्स हुँदैन। स्पेसल सफिक्स भनेको टर्मिनल फङ्सनल ग्रुप, जस्तो कि एल्डिहाइड भयो, कार्बोक्सिलिक एसिड भयो, तिनीहरूको लागि हो कि किटोनको लागि होइन। Special suffix is not for ketone. ल नेक्स्ट ट्राई गर।
सर।
भन भन, तिमी भन्दै जाऊ, म क्वेसन लेखिरहेको छु, भन्दै जाऊ।
सर, त्यहाँ हेक्जेनमा हेक्स मात्रै हुन्छ कि हेक्जेन नै हुन्छ?
ल ल, तिम्रो क्वेसन म दूर गर्दैछु। मलाई भन त, ए नानी, यसको नाम के लेख्छौ? ब्युट, ब्युट लेख्छौ। अब ओल लेख्ने हो र? यो ब्युट भनेको त वर्ड रुट भयो। त्यसपछि तिमीले के लेख्नु पर्यो? प्राइमरी सफिक्स लेख्नु परेन। प्राइमरी सफिक्स भनेको कार्बन कार्बनको बिचको बन्ड। सो यो हेक्स भनेको त, सुन्नुहोस् भने, यो हेक्स भनेको त वर्ड रुट भयो र यो एन भनेको के हो थाहा छ? एन भनेको कार्बन कार्बनको बिचको बन्ड के, सिङ्गल बन्ड हो नि त।
यो एन त तिमीले लेख्नै पर्यो नि, या त एन लेख्नु पर्यो, या त इन लेख्नु पर्यो, या त वाइएनई लेख्नु पर्यो के। यो प्राइमरी सफिक्स त लेख्नै पर्यो नि। कन्सोनेन्ट कन्सोनेन्ट आयो भने हेक्स थ्री थ्री इनोल कसरी हुन्छ यार? कुन क्वेसन भनिरहेको छौ तिमीहरू? ए यो क्वेसनको आन्सर लेख लेख लेख, ट्राई गर, यो क्वेसनको आन्सर ट्राई गर। सबैजना 6 हाइड्रोक्सी लेखेर बसिरहेको छु यार, अचम्म छ बा। वीरेन्द्र बादललाई मैले अनम्युट गरेँ ल, वीरेन्द्र बादललाई मैले अनम्युट गरेँ। हुन त वीरेन्द्र बादलले आफूले पनि अनम्युट गर्न मिल्छ। वीरेन्द्र ल भन त यसको आन्सर भाइ।
2 hydroxy cyclo hex cyclo.
मलाई भन त, पहिला पहिला सुन, यो भनेको हाम्रो एल्कोहल हो र यो भनेको हाम्रो किटोन हो। यो एल्कोहल एउटा एल्कोहल हो र एउटा के हो भने किटोन हो। This is alcohol, this is ketone. मलाई भन, यदि कम्पाउन्डमा एल्कोहल किटोन दुइटै छ भने मेन फङ्सनल ग्रुप के होला? किटोन होला, किनभने यो फङ्सनल ग्रुपमा के हुन्छ, अगाडि आउँछ कि। ल तिमीले गरेको 1 नम्बर यहाँ ठिक भयो। अब मलाई भन, 2 नम्बर कता जाने हो कि, लेफ्टतिर जाने कि राइटतिर जाने?
राइट।
किन राइटतिर जाने?
फङ्सनल ग्रुप छ त।
हजुर?
होइन।
अरे यार, अरे यार, लेफ्ट जानु पर्यो नि।
लेफ्टतिर जाने होला, किनकि डबल बन्ड प्रायोरिटी।
थाहा छ, यो OH नवल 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 नवल, यो OH भनेको फङ्सनल ग्रुप भएन नि त।
त्यो सब्स्टिट्युएन्ट।
थाहा छ, यो किटोन नहुँदाखेरि, यो किटोन नहुँदाखेरि होइन, यो फङ्सनल ग्रुप थियो, तर यो किटोनको प्रेजेन्समा this is now behaving like a substituent. This is not functional group now, this is substituent. So मलाई भन, फङ्सनल ग्रुप, मल्टिपल बन्ड र यो सब्स्टिट्युएन्ट जस्तो बिहेभ गरिरहेछ कि। प्रायोरिटी कसलाई दिने भन, मल्टिपल बन्डलाई दिने हो। एक नम्बर यहाँ दियो होइन, यो 2 नम्बर भयो, 3 नम्बर भयो, 4 नम्बर भयो, 5 नम्बर भयो, 6 नम्बर भयो। त्यसको नाम के हुन्छ थाहा छ? 6 हाइड्रोक्सी। सुन्दाखेरि बोक्सी, हेर 6 हाइड्रोक्सी होइन, त्यसपछि हेर साइक्लोहेक्स होइन, 3 नम्बरमा ओन छ है, 3 इन, सरी 3 नम्बरमा इन, र किटोनको लागि हामी के लेख्छौँ? ओन। ल यसमा कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। यो क्वेसनमा कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। मिलेछ मिलेछ लेखिरहेछौ।
सर फङ्सनल बोन्ड र डबल बोन्ड दुइटै भयो भने त्यो हामीले पहिला फङ्सनल बोन्डलाई प्रायोरिटी दिने सर।
फङ्सनल ग्रुपलाई दिने प्रायोरिटी। यो कतिचोटि लेखौँ यार, म त 10 चोटि लेखिसकेँ होला। Functional group greater than multiple bond greater than substituent, यो 11 चोटि म लेख्दैछु है। ल एउटा क्वेसन गर्छौ, ट्राई गर। SO3H लाई हामी के लेख्छौँ थाहा छ? सल्फोनिक एसिड लेख्छौँ, थाहा छ? ल यसको नाम लेख त। यो दुइटैको नाम लेख।
सर त्यो फङ्सनल ग्रुप के मल्टिपल बोन्ड र सब्स्टिट्युएन्ट पछि बल्ल लोएस्ट लोकेन्ट रुल राख्ने हो, युज हुन्छ?
2 oxocyclohexane सुन यहाँ, यो भनेको हाम्रो होइन, सुन है, यो भनेको हाम्रो सल्फोनिक एसिड हो र यो भनेको हाम्रो किटोन हो। मलाई भन त सल्फोनिक एसिड र किटोनमा कुन चाहिँ माथि हुन्छ भने सल्फोनिक एसिड माथि हुन्छ कि, सल्फोनिक एसिड के हुन्छ माथि हुन्छ। सो 1 नम्बर यहाँ दियो, यो कार्बनलाई 1 नम्बर दिने हो, यो 2 नम्बर भयो, यो 3 नम्बर भयो, यो 4 नम्बर भयो, यो 5 नम्बर भयो, यो 6 नम्बर भयो। सो 2 नम्बरमा के रहेछ? किटोन। सो के होला थाहा छ? 2 किटो, 2 किटो। त्यसपछि के होला भने cyclohexane, 2 keto cyclohexane, 2 keto cyclohexane. Sulphonic एसिडको लागि सल्फोनिक एसिड, सल्फोनिक एसिडको लागि के भन? Sulphonic acid. This is the right answer. अब मलाई भन त, यो साइक्लोहेक्सेनको यो ई काट्ने कि नकाट्ने भन त? यो ई काट्ने कि नकाट्ने? यो साइक्लोहेक्सेनको नकाट्ने, because this is consonant.
नकाट्ने।
यो एस के हो थाहा छ? कन्सोनेन्ट हो कि। मलाई भन, यो ई काट्ने कि नकाट्ने? नकाट्ने, because this S is consonant. ल, अब हामी यो क्वेसन गर्नु पर्यो।
सर।
2 methyl
sir, अघिको फर्स्ट क्वेसनमा ई त काट्नु पर्छ नि त्यहाँ साइक्लोहेक्सेन 1,3,5 ट्राइओन वाला।
तिमी बोलिराख केटी, तिमी बोलिराख है। यो ई भनेको कन्सोनेन्ट हो, के अरे भवेल हो। यो ई, यो टी भनेको कन्सोनेन्ट हो। मलाई भने, यो ई कतिखेर काट्ने हो? यो ई कतिखेर काट्ने हो? जब भवेल भवेल हुन्छ नि त।
जब भवेल हुन्छ।
अनि यो टी भनेको कन्सोनेन्ट होइन।
अनि त्यो डाइट्राईलाई मान्नु
होइन, सुन्नु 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 सुन्नु, त्यो डाइट्राईलाई जुन छ नि, त्यो हामीले सब्स्टिट्युएन्टको नाम लेख्दाखेरि, एल्फाबेटिकलमा लेख्दाखेरि हामी त्यहाँ कन्सिडर गर्दैनौँ। यहाँ त हामीले होइन, यी काट्ने कि नकाट्ने बेलामा हामीले फर्स्ट लेटरलाई नै ध्यान दिनुपर्छ कि हामीले त्यो त डाइट्राईलाई हामी कन्सिडर गर्दैनौँ। कतिखेर भन्छौँ थाहा छ? त्यो भनेको डाइट्राईलाई कन्सिडर गर्दैनौँ कतिखेर थाहा छ? हामीले सब्स्टिट्युएन्टको नाम लेख्दाखेरि के एउटा बक्लोल भन्ने केटी छ, उसले चाहिँ के लेखिरहेको छ? वान हाइड्रोक्सी। फेरि वान हाइड्रोक्सी लेख्ने मान्छे भेटाएँ मैले। यो वान हाइड्रोक्सी लेख्ने हो र यो क्वेसनलाई भन त, यो भनेको त फङ्सनल ग्रुप हो किन भन? थाहा छ, हाइड्रोक्सी हामी कतिखेर लेख्छौँ? जब ओएच भन्दा पावरफुल। अक्रिसा पाठक, रङ हो तिम्रो आन्सर। ल्याएर यहाँ तिमीले एक नम्बर यहाँ दियो, एक नम्बर यहाँ दियो। अब मलाई भन, अब हामी कसलाई हेर्छौँ भन? अब हामी कसलाई हेर्छौँ? मल्टिपल बन्डको पोजिसन। यहाँ त माथि जाऊ त, दुई नम्बरमा, तिन नम्बरमा, तिन नम्बरमा मल्टिपल बन्ड, दुई नम्बरमा, तिन नम्बरमा। सो यता यता जाँदाखेरि, यता जाँदाखेरि मल्टिपल बन्डको पोजिसन एउटै छ के। यसरी माथि जाऊ होइन, यसरी जाऊ, the position of multiple bond is एउटै, the position of multiple bond is एउटै। अरे हो कि होइन भन्न यार? The position of multiple bond is एउटै। सो अब हामीले के हेर्ने हो थाहा छ? सब्स्टिट्युएन्टको पोजिसन हेर्ने हो। माथि गयो भने के होला? दुई नम्बरमा, तिन नम्बरमा, चार नम्बरमा, पाँच नम्बरमा सब्स्टिट्युएन्ट। यसरी गयो भने, यता गयो भने के हुन्छ? दुई नम्बरमा सब्स्टिट्युएन्ट। यस, ए सुन है, तिमीहरूको लागि मैले एउटा चाहिँ मैले एटोमिक स्ट्रक्चर हाम्रो टपिकमा भनेको छ र हेर त, हाम्रो टपिक मैले नौवटा टपिक छैन होला, एटोमिक छ र छैन होला, छैन। तर म तिमीलाई हाम्रो जुन हाम्रो त 2.5 महिना जति हाम्रो क्लासेस हुन्छ क्या, 2.5 महिना जति हुन्छ होइन। म बिच बिचमा चाहिँ यस्तो टक्क टक्क मैले के गरेको छु, 20-20 मिनटको प्याकेज बनाएको छु। मैले हिजो त्यही बनाएर बसिरहेको थिएँ कि 20-20 मिनटको प्याकेजहरू बनाएको छु कि मैले एटोमिक स्ट्रक्चरको। सो छुस्स छुस्स म तिमीलाई होइन एटोमिक स्ट्रक्चर पनि म सकाइदिन्छु तिमीहरूको, हुन्छ? जस्तो कि तिमीले पढ्या होला, बोर्स मोडेल पढ्या होला नि, बोर्स मोडेल पढ्या होला, रेडियसको बारेमा पढ्या होला, त्यसपछि तिमीले भेलोसिटी पढ्या होला, त्यसपछि इनर्जी पढ्या होला, त्यसपछि हाइड्रोजन स्पेक्ट्रम पढ्या होला, रदरफोर्ड पढ्या होला, क्वान्टम नम्बर पढ्या होला, यसरी पढ्या हो किनभने। सो म के गर्छु, छुस्स छुस्स हुन्छ नि, यो हाम्रो डेढ डेढ घन्टा क्लास हुन्छ नि, पछि त अब यो डेढ घन्टा क्लास सुन है बक्लोलहरू, यो डेढ घन्टाको क्लास पछि पछि तिमीहरूको अलिक बढी हुन जान्छ है, त्यो नआत्तिनु तिमीहरू, यो 1 घन्टा 50 मिनट, 1 घन्टा 45 मिनटसम्म जान्छ होला है, तिमीहरूकै लागि गराइदिने हो पछि पछि होइन। सो म के अरे एटोमिक स्ट्रक्चर पनि एकदम एकदम कन्साइजमा होइन, सबै म्याटरहरू यो थाहा छ धेरैलाई, मलाई अहिले पनि थाहा छ यो नोडल प्लेन, नोडल सर्फेस निकाल्नु भन्छ नि, त्यो निकाल्न गाह्रो भइरहेको होला कि तिमीहरूलाई, त्यो सब म गराइदिन्छु, सबै गराइदिन्छु, त्यो एक्स्ट्रा म गराइदिन्छु है तिमीहरूलाई। सो मलाई भने यसको मिथाइलको पोजिसन के होला? 5 होला कि 2 होला भन?
Thank you sir.
यो 5 होला कि 2 होला भन?
2।
2 होला नि, 2 होला नि, 2 methyl cyclo pent
Methyl cyclopentane 3 enol.
पेन्टिनोल।
3 enol, यो राइट आन्सर हो। यो क्वेसन फेरि भन्नुपर्छ र? Do I need to explain one time more भन?
No sir.
Sir मलाई
भन।
सर भनिदिनु न।
कस्तो सर, यो के अरे यो भेटाउँदैन सर कुनै पनि। मसँग भाइब्रेन्टको बुक छ कि सर, चाहिँ मसँग भाइब्रेन्टको बुक छ कि, अनि सर त्यसमा सर यसको यो सफिसियन्ट क्वेसनरै भेटाउँदैन सर, कहाँबाट प्र्याक्टिस गर्नु क्वेसनहरू चाहिँ अलिक राम्ररी?
अरे यार म त दिइरहेको, मैले 70वटा क्वेसन त मैले दिइसकेको छु त, त्यो प्र्याक्टिस गर न।
होइन, हो त मैले सकेको सर, यो के जुन यो एरोमेटिकको चाहिँ भनेको क्या यसको चाहिँ।
ए म दिन्छु नि त, लिस्ट दिन्छु नि त, यो सकेपछि दिन्छु नि त लिस्ट, किन आतिरहेको छु? र तिमीलाई थाहा छ, तिम्रो प्र्याक्टिस गर्नु पनि पर्दैन, मैले जति पढाएको छु नि तिमीहरूलाई,
हजुर।
जति मैले तिमीलाई यो पढाएको छु होइन, This is more than sufficient. यति मात्र सम्झिनु पुग्छ तिमीलाई।
Thank you sir.
म यतिमा जति एक्जाम्पल गराएको छु नि, तिमी बुक्सहरूमा गएर हेर, जुन चाहिँ इन्डियन बुक हेर, नेपाली बुक हेर, चाइनिज बुक हेर होइन, जापानिज बुक हेर, योभन्दा बढी एक्जाम्पल छैन क्या बुकहरूमा। एकचोटि गएर हेर्नु के।
चाइनिज बुक पनि छ सर।
अच्छा।
पुरै यसैबाट मिलिरहेको छ सर, सबै सेमै हुन्छ।
हजुर हजुर हजुर।
पुरै सर यसले सोल्भ हुन्छ क्या, मैले गरिसकेँ क्या धेरै।
मलाई थाहा छ नि भाइ, म सबै सोल्भ हुन्छ नि। र योभन्दा बढी पढ्ने पनि होइन कि। तिमीहरूको चाहिँ बानी के छ नराम्रो भन्दाखेरि हामीले कुन एक्जामको लागि प्रिपेरेसन गर्छ त्यो हेर्दैनौ क्या तिमीहरूले। एकचोटि नेपालको सिलेबस मैले अस्ति भने 15 सालको हेर होइन, अनि त्यसपछि तिमीले जज गर के मैले कति गराइदिएको छु र कस्तो क्वेसन सोध्दो रहेछ जाँचमा के। ल ल, यो ओएच भनेको फङ्सनल ग्रुप हो, एक नम्बर फङ्सनल ग्रुप लगाइदियो होइन।
हो सर।
म एकचोटि फेरि बुझाइदिइरहेको छु कसले भन्दै थियो है। अब हामी के गर्छौँ भन्दाखेरि मल्टिपल बोन्डको पोजिसन हेर्ने हो कि। 2 3, 3 नम्बरमा मल्टिपल बोन्ड, यता जाऊ त, 2 3, 3 नम्बर सेम पोजिसन भयो के। The position of multiple bond is identical. अब जजमेन्ट कसले गर्ने हो थाहा छ? सब्सटिट्युएन्टको पोजिसन, सब्सटिट्युएन्टको पोजिसनले जज गर्ने हो कि। थाहा छ माथि गयो भने के हुन्छ थाहा छ? 2 3 4 5, 5 नम्बरमा सब्सटिट्युएन्ट। यता गयो भने के हुन्छ? 2 नम्बरमा सब्सटिट्युएन्ट। यता जानु परेन। ल अर्को क्वेसन दिन्छु, ट्राई गर, ट्राई गर, अब हल्ला नगर, ट्राई गर यार, छोड्यो भयो, यसमा मोर देन इनफ हो। ल रुल नम्बर 7 लेख। Rule number 7 is very very important. Rule number 7 लेख है। If carbon containing, यो म रुल लेखिदिन्छु है। If carbon containing functional group, हुन त मैले अस्ति यो लेखाएको थिएँ, स्क्रिनसट लिन पनि भनेको थिएँ मैले। If carbon containing functional group like है carboxylic acid, CHO, cyanide, COCl, CONH2 र इस्टर COOR। ध्यान दिन्छु है यो। If carbon containing functional group like carboxylic acid, aldehyde, cyanide, COCl, amide, COOR cyclic रिङसँग है डिरेक्टली अट्याच छ भने, डिरेक्टली अट्याच छ भने थाहा छ we use a special suffix. हामी के युज गर्छौँ भने स्पेसल सफिक्स। मलाई भन कार्बोक्सिलिक एसिड म लेख्दिनँ है, मैले यो अस्तिको स्क्रिनसट लियो भनेर भनिसकेको छु है। ल यो कार्बोक्सिलिक एसिडको लागि के लेख्छौँ भन? कार्बोक्सिलिक एसिडको लागि हामी के लेख्छौँ भन?
Carboxylic acid.
Yes, same. Carboxylic एसिडको लागि कार्बोक्सिलिक एसिड लेख्छौँ। कार्बोक्सिलिक एसिडको लागि के लेख्ने हो भने कार्बोक्सिलिक एसिड नै लेख्ने हो। कार्बोक्सिलिक एसिडको लागि कार्बोक्सिलिक एसिड। ल भन सिएचओ को लागि के लेख्छौँ?
कार्बोक्सिलिक।
यस, सिएचओ को लागि लेख्छौँ कार्बल्डिहाइड, कार्बल्डिहाइड, कार्बल्डिहाइड। ठिक छ। ल भन साइनाइडको लागि के लेख्छौँ?
कार्बोनाइट्राइल।
नबोल नबोल नबोल। साइनाइडको लागि के लेख्छौँ? कार्बोनाइट्राइल। सिओसिएल को लागि के लेख्छौँ? Carbonyl chloride.
Carbonyl.
ल भन यो अमाइडको लागि के लेख्छौँ? कार्बोक्सामाइड।
कार्बोक्सामाइड।
कार्बोक्सामाइड। नबोल तिम्रो नबोल। सी इस्टरको लागि के लेख्छौँ? यसरी are
carboxylate.
ल म तिमीलाई के गरिरहेको छु भन्दाखेरि 30 सेकेन्डको टाइम दिइरहेको छु, यो याद गर, किन यो याद भएन भने तिमीलाई फिलै आउन्न, यो रुलको फिल आउन्न कि। And this is the last rule, यो चाहिँ हामीले पढ्नुपर्ने लास्ट रुल हो होइन। त्यसपछि खालि हामी प्र्याक्टिस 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 मात्रै गर्ने हो। यसपछि हामी we are going to start new topic.
Sir, new topic.
Periodic table पनि बहुत मजा लाग्छ तिमीहरूलाई, जस रमाइलो फिल गर्छौ। सबै क्वेसन हामी क्लासमै गर्छौँ पिटीको। ल सो अब केही क्वेसन्सहरू प्र्याक्टिस गरौँ यसमा। ल यो रुलको। सो म एउटा क्वेसन दिइरहेको छु। This is the question of होइन केयु 2012। बाइसाइक्लो खासै चाहिन्न होइन, त्यही पनि पछि हामी अन्तिममा गरौँला टाइम रह्यो भने, that is not necessary bicyclo. सुन यो कम्पाउन्डको हिस्टोरी हेर त, यो भनेको साइक्लोहेक्सेन हो र यो जुन सिएचओ ग्रुप छ नि, सिएचओ ग्रुप रिङसँग के रहेछ भने डिरेक्टली अट्याच। यदि जुन मैले अघि लिस्ट लेखाएको थिएँ नि त्यो 6वटा होइन कार्बन कन्टेनिङ फङ्सनल ग्रुप रिङसँग डिरेक्टली अट्याच छ भने we are going to apply special suffix. CHO को लागि हामी के लेख्छौँ भने कार्बल्डिहाइड। सो यसको नाम के होला थाहा छ? साइक्लोहेक्सेन।
ओहो ओहो ओहो, Carbaldehyde. Cyclohexane carbaldehyde is the name. यो कम्पाउन्डको नाम हो साइक्लोहेक्सेन कार्बल्डिहाइड, स्पेसल सफिक्स। ल, यसको नाम के होला रे भन त? यसको नाम के होला रे? यहाँ चाहिँ म हालिदिन्छु COH COH, दुईटा दुईटा कार्बोक्सिलिक एसिड हालिदिन्छु, के फरक पर्छ हामीलाई? ए दुई तिन। ल भन, साइक्लोहेक्सेन लेखिहाल, साइक्लोहेक्सेन लेखिहाल। कुन कुन नम्बरमा कार्बोक्सिलिक एसिड भन त? कुन कुन नम्बरमा छ भन? एक नम्बरमा, तिन नम्बरमा di carboxylic acid. Yes, cyclohexane 1,3 dicarboxylic acid. अलिक खतरा यार, तिमीले त आगो लाउँथ्यो होला यार पछि घरमा, होइन एक्जाममा भनेको यहाँ। सो यो कम्पाउन्डको नाम के होला मलाई भन त? यसरी गरेर सोधियो ल, यसरी फेरि सोध्छु यो क्या, यो के मजाक? अब यो अल्डिहाइड हो, यो सिएचओ हो, जो किन होइन है। त्यसै यसरी लेख्नु र यसरी लेख्नु एउटै कुरा त हो नि।
Cyclopentane carbaldehyde.
हो, साइक्लोपेन्टेन होइन, साइक्लोपेन्टेन कार्बल्डिहाइड। तिम्रो ह्यान्डराइटिङ बुझिरहेको छौ? Are you getting the handwriting?
छ सर।
ओके.
बबाल।
बबाल बबाल भन्ने मान्छे को हो? को रे केटा बबाल बबाल भन्ने मान्छे?
मै हो सर।
कहाँबाट छौ तिमी? कुन ठाउँबाट बोलिरहेछौ?
म मोरङबाट सर।
मोरङ भनेपछि त के अरे विराटनगर होइन?
विराटनगर हो त, विराटनगर पर्दैन सर, बेल्लारीतिर पर्छ अलिक परै।
ल ल ल, नबोल धेरै, उताको मान्छे धेरै बोल्छन्। यहाँ र यो कम्पाउन्डको नाम के होला? यो कम्पाउन्डको नाम के होला? CONH2 भनेको अमाइड हो। अमाइडको लागि के लेख्छौँ?
Cyclopentane carboxamide.
Carboxamide. अरे यार, very good, very good, very good, very good. अहिले म पावर पोइन्ट पनि दिन्छु, पावर पोइन्ट प्रेजेन्टेसन गर्छु होइन, त्यहाँ दुई चारवटा क्वेसन पनि हुन्छ है। साइक्लोहेक्सेन।
Pentane, pentane sir.
म जानी जानी लेखेको, तिमीले के भन्दो रहेछौ, खुसी लाग्यो मलाई। यस, हेरिरहेको थिएँ कि कतिको ध्यान दिएर हेरिरहेको छौ तिमीहरू, खुसी लाग्यो। Cyclopentane carboxamide. तिमीले के त्यो कम्प्लेक्स सब्स्टिट्युएन्टको नोमेनक्लेचर पढ्ने? कम्प्लेक्स सब्स्टिट्युएन्टको नोमेनक्लेचर नेपालमा आउन्न, म चाहिँ 100% स्योर छु नेपालमा
No sir, no sir, no sir, no sir.
पढ्ने भन्छौ भने नपढ, नपढ।
जति चाहियो।
No sir, चाहिने मात्र पढ्ने सर।
चाहिने मात्र पढ्ने।
सर।
अरे यार,
ट्राई गरौँ न।
ल हुन्छ, सुन्न।
थोरै बेसिक।
ट्राई नगरौँ सर।
सर, नपढ्ने न।
म चाहिँ के गरिदिन्छु भन्दा सब एकैचोटि चिटाउन चिजाउन थाले यार। म चाहिँ के गरिदिन्छु भन्दाखेरि दुईटा चाहिँ गराइदिन्छु, दुईटा मात्र गराइदिन्छु। बुझ्यो भने ठिक छ, बुझेन भने ठिक छ के। दुईटा चाहिँ म गराइदिन्छु होइन, बुझ्यो भने ठिक छ, नबुझ्यो भने ठिक छ, ठिक छ। ल, दशावाला के भन्छ, दशावाला। ल यहाँ है, सो एउटा कम्पाउन्ड दिइरहेको छु, यसको नाम भन त मलाई। यहाँ सी डबल बन्ड ओ, यो एन राखिदिन्छु, यहाँ एच हालिदिन्छु, यहाँ CH3 हालिदिन्छु। थाहा छ यहाँ एनमा के रहेछ भने मिथाइल, एनमा के रहेछ भने methyl. So this will behave like a substituent. के होला हेर, एन मिथाइल लेखिहाल पहिला, एन मिथाइल लेखिहाल होइन, त्यसपछि साइक्लोपेन्टेन लेख, एन मिथाइल साइक्लोपेन्टेन लेख, एन मिथाइल साइक्लोपेन्टेन, उसके बाद बोल carboxamide, carboxamide, N-methyl cyclopentane carboxamide. This is the correct nomenclature. N-methyl cyclopentane carboxamide. मलाई भन त यसरी आयो भने के गर्छ होला ल भन, यसरी आइदियो भने यो चाहिँ इन्डियाको एउटा एक्जाममा आएको क्वेसन हो। This is the question of इन्डियाको एउटा एक्जाममा आएको क्वेसन। ल्याएर यसरी गरेर आएको थियो। यो कम्पाउन्डको नाम के होला सोचेर हेर त। यो कम्पाउन्डको हामीले के गर्नु पर्यो, नाम लेख्नु पर्यो। So very simple, Very simple. Zoom गरिहाल पहिला, जुम, बाँकी कुरो पछि गरौँला, पहिला जुम गरिहाल। ल भन, यो एनसँग के रहेछ भन? मिथाइल। एनसँग के रहेछ भन? मिथाइल। एनमा के रहेछ? Kushal Shrestha, your answer is right. So N comma N. Pranav Garg, your answer is right. Madhu Rauniyar, your answer is right. NN dimethyl. अरे तिम्रो खतरा स्टुडेन्टहरू छ यार। NN dimethyl, NN dimethyl. Soni Yadav, your answer is right. Cyclopropane. ल, NN di, Birendra Badal, your answer is right. NN dimethyl cyclopropane carboxamide, यो करेक्ट आन्सर हो। ठिक छ, एउटा गाह्रो क्वेसन दिउँ, ट्राई गर्छौ? Do you like to try one गाह्रो क्वेसन? एकदमै गाह्रो क्वेसन, ल एकदमै गाह्रो क्वेसन, ट्राई गर्छौ? ट्राई गर न, भएन भने त तिमीलाई म सिकाइहाल्छु नि होइन। ल ट्राई गर है, हेरौँ। तर म डाउट छ मलाई होइन, मिलाउँछु कि मिलाउनु भनेर है। 30 सेकेन्डको टाइम दिइरहेको छु, मिलाउन ट्राई गर त। 30 सेकेन्डको टाइम दिइरहेको छु, मिलाउन ट्राई गर। माइकल, यसको आन्सर भन के होला? Michael Chaudhary.
Sir, cyclohexane 1,3 dicarboxylic acid.
No.
No.
Rubin, यसको आन्सर भन। Rubin Karki. Samiksha Pandey.
Cyclohexane acid anhydride.
Yogesh Khadka. ल प्रणवलाई मैले के अरे, प्रणवलाई मैले कता गयो प्रणव यार? ल रुबिन कार्की भन्न त्यसको answer.
Cyclohexane 1,2 dicarboxylic acid.
Very good, excellent. सुन सुन, एक्सलेन्ट। थाहा छ यो कम्पाउन्ड भनेको, यो कम्पाउन्ड के हो थाहा छ? This compound is anhydride. यो कम्पाउन्ड के थाहा छ? एनहाइड्राइड। बन्द बन्द गर। एनहाइड्राइडको नोमेनक्लेचर गर्दाखेरि सुन है सुन, मैले तरिका सिकाएको थिएँ कि यो जुन सी यो बन्डलाई ब्रेक गर होइन। सो पहिला एसिड बनाउनु पर्यो नि त। सो यहाँ ओएच हाल, यहाँ एच हाल। सामा एकचोटि एसिड बनाएर हेर त के बन्ने भयो त? हाम्रो एसिड यो बन्ने भयो। ल न, यो एसिडको एकचोटि हेर त, यो एसिडको होइन, यो एसिडको यो के रहेछ भने एनहाइड्राइड, यो एसिडको यो के रहेछ भने एनहाइड्राइड। सो अब हामीले के गर्नु पर्यो? यो एसिडको नाम लेख्नु पर्यो। टेल मी, यो एसिडको नाम के हो भन? What is the name of this acid भन? Cyclohexane. Cyclohexane 1,2 dicarboxylic acid हो कि भन? यो नाम हो साइक्लोहेक्सेन 1,2 डाइकार्बोक्सिलिक एसिड। सो के गर्ने थाहा छ? एसिड हटा, एनहाइड्राइड जोड दिने हो। ओहो ओहो ओहो, यो राइट आन्सर हो। मतलब यसको नाम चाहिँ यो हो कि। ल भन, यो खतरनाक क्वेसन हो कि फास्ट भनिहाल पहिला। एकदमै स्ट्यान्डर्ड क्वेसन हो यो। तिमी एकचोटि अब्जेक्टिभ विषयमा पोस्ट गर्दैन अनि हेर न मजाक अरूले के के भन्दो रहेछ, एकचोटि पोस्ट गरिदिनु आज, what is the IUPAC name of this compound भनेर एकचोटि यो क्वेसन पोस्ट। धेरै त बुझ्दै बुझ्दैन, यो के मजाक चलिरह, यो के हो, मारो मुझे मारो भन्छ होला क्या यहाँ। र यसको नाम थाहा छ? This is anhydride, COOCO। मैले भनेको थिएँ नि COOCO, this functional group is anhydride. यो फङ्सनल ग्रुप के हो भने एनहाइड्राइड। अरे तोरो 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 पानी जोरो जोरो जोरो, यहाँ एच यहाँ ओएच, एसिड बन्यो, एसिडको नाम लेख, लास्टमा वर्ड एनहाइड्राइड। ओहो ओहो, ल यसको नाम भन फास्ट। फास्ट भन, यसको नाम भन।
नितेशको आन्सर फेसबुकमा लेखिरहेको थियो। नितेश, your answer is right है। फेसबुकमा हिजो अस्ति त 17-18 जना हेर्थे, आज 9 जना मात्र रहेछ। सेरा भेरी सिम्पल। त्यो किटोन भनेको हाम्रो फङ्सनल ग्रुप हो। सरी, यो कार्बोक्सिलिक एसिड र यो किटोन के हो थाहा छ? सब्सटिट्युएन्ट हो। एन्ड भेरी सिम्पल, यहाँ 1 नम्बर दिने हो, यहाँ 2 नम्बर दिने हो, 3 नम्बर दिने हो। सो थाहा छ, you can write 3 keto लेख अथवा 3 अक्जो लेख, एउटै कुरा त हो नि यार। 3 किटो लेख, 3 अक्जो लेख, 3 किटो 3 अक्जो साइक्लोहेक्सेन हैन, साइक्लोहेक्सेन हैन, 3 keto 3 oxo cyclohexane carboxylic acid. बोलो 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 बोलो। ठिक छ, यहाँसम्म हेर त, ठिक छ ठिक छ। ल अर्को दिन्छु ल। अब एउटा इस्टरको नोमेनक्लेचर गरौँ अनि बल्ल फिल आउँछ कि, इस्टरको नगरुन्जेल फिल आउन्न कि। यहाँ हेर, यहाँ हेर, यहाँ हेर, यो इस्टर हो, COOR भनेको इस्टर हो। एकचोटि हेर त, इस्टरको नाम लेख्दाखेरि हामी कसरी लेख्छौँ थाहा छ? यसरी लेख्छौँ, R dot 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 carboxylate, यसरी लेख्छौँ। थाहा छ, यो आर भनेको अक्सिजनसँग अट्याच भएको आर हो के, यो आर भनेको अक्सिजनसँग अट्याच भएको आर हो, which is methyl. So लेख मिथाइल, मिथाइल लेख। त्यसपछि डट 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 भनेको यो मेन चेन के, यो रिङ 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 लेख। रिङ भनेको के थाहा छ? साइक्लोपेन्टेन हो, साइक्लोपेन्टेन हो। रिङ भनेको साइक्लोपेन्टेन हो। So methyl cyclopentane, methyl cyclopentane, methyl cyclopentane. अनि लास्टमा के जोडिदिने थाहा छ? कार्बोक्सिलेट। ठ्याक्क फर्मुलामा फिट गरिदिने हो कि methyl cyclopentane carbo. Yes Jaiprakash Shah, your answer is right, methyl cyclopentane carboxylate. ल त्यो ट्राई गरिहाल त, यसको नाम ट्राई गरिहाल फटाफट। बुझेछौ यो? बुझेछौ यो क्वेसन? बुझेछौ? छैन भने अर्को क्वेसन हेर, CO2 C2H5, try गर फटाफट फटाफट। के नाम होला भने यसको नाम के होला? भेरी सिम्पल, थाहा छ यो जुन छ नि हाम्रो इथाइल, यो पहिला लेख्ने हो कि, यसको नाम के होला थाहा छ? Ethyl cyclohexane, ethyl cyclohexane carboxylate, ethyl cyclohexane carboxylate. सक्छौ गर्न? यति हामीले पढ्नुपर्ने साइक्लिक कम्पाउन्डको नोमेनक्लेचर, यति हामीले पढ्नुपर्ने साइक्लिक कम्पाउन्डको नोमेनक्लेचर, इथाइल साइक्लोहेक्सेन कार्बोक्सिलेट। ठिक छ। अब सुन, एउटा क्वेसन दिन्छु, ट्राई गर है। ल ट्राई गर्छु एउटा क्वेसन, एकदम राम्रो क्वेसन छ है, मलाई एकदम मनपर्ने क्वेसन हो। ट्राई गर त, यसको नाम ट्राई गर त। एउटा च्याप्टर सिद्ध सन्दीप जयसवाल। योभन्दा बढी त के पढ्छ यार, योभन्दा बढी मैले अन्त कतै पढाएको पनि छैन, तिमी हेर न एकचोटि। बाइसाइक्लिक कम्पाउन्ड चाहिन्न होइन, बाइसाइक्लिक कम्पाउन्ड स्पाइरल कम्पाउन्ड चाहिन्न, त्यही पनि म अन्त्यमा यदि टाइम रह्यो भने गराइदिउँला। बरु इम्पोर्टेन्ट कुरो पहिला पढ, यति भएपछि नोमेनक्लेचर पुग्यो कि तिमीलाई। अब थाहा छ हाम्रो इन्ट्रान्स एक्जाममा नोमेनक्लेचर आउँदाखेरि ध्यान दिई सुन है, हाम्रो इन्ट्रान्स एक्जाम नोमेनक्लेचर चारवटा अप्सन त्यही दिएको हुन्छ कि, हामीलाई कम्पाउन्डको नाम लेख्नु पर्यो भने गाह्रो हुन्छ, तर चारवटा अप्सनबाट सिलेक्ट गर्नु पर्यो भने खासै गाह्रो हुन्न कि। छिटो हेर त, यो इथाइल पहिला लेखिहाल, यो इथाइलको पहिला लेख, पहिला मैले सरी मिथाइललाई पहिला लेखिहालेँ मैले, ल मिथाइल लेखिहालेँ। यो किटोन नभएको भए डाइरेक्ट के लेख्थ्यो थाहा छ? किटोन नभएको भए के लेख्थ्यो थाहा छ? साइक्लोहेक्सेन कार्बोक्सिलेट। तर किटोन छ भने नम्बरिङ त गर्नु पर्यो, 1 2 3। चलो भने methyl 3 keto, methyl 3 keto Cyclohexane, methyl 3 keto cyclohexane carboxylate, यो करेक्ट आन्सर हो। मिथाइल 3 किटो साइक्लोहेक्सेन कार्बोक्सिलेट। ल कृष्ण यादवले चाहिँ ह्यान्ड रेज, सरी कृष्ण यदुवंशीले ह्यान्ड रेज गरेर रहेछ। ल भन कृष्ण। बोलो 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 बोलो। फेसबुकमा के लाइभ भइरहेछ हेर त, फेसबुकमा लाइभ भइरहेछ हेर त, फेसबुकमा लाइभ भइरहेछ। अब मेसेज त गर यार। सन्देश गिरी लेखिरहेछ सर कम्प्लेक्स कम्पाउन्डको पनि पढौँ न होइन, नेपालको भर हुन्न, सोध्यो भने के गर्ने भनेर। हुन्छ ल, ल म गराइदिन्छु ल, नाथे ल हुन्छ हुन्छ म गराइदिन्छु है। ल एउटा क्वेसन प्र्याक्टिस गरौँ ल, एउटा क्वेसन गरिहालौँ त प्र्याक्टिस। त्यो मिथाइलको अगाडि वान लेखिराख्नु पर्दैन है, मिथाइलको अगाडि यो कम्पाउन्डको नाम लेख है तिमीहरू। ट्राई गर त, यसको नाम ट्राई गर त। यसको नाम के होला भन, कहाँ अक्जो हुन्छ त नि, यो कार्बन त तिमीले काउन्ट गर्दैनौ नि त, यो काउन्ट नगरेपछि त कहाँ अक्जो लेख्न मिल्छ, अक्जो लेख्नै मिल्दैन नि। हेर त 1 2 3, यो कार्बन काउन्ट भएन नि त, 4 5 6। सो या त 3 अल्डो लेख, 3 अल्डो लेख, या त 3 फर्माइल लेख, 3 अल्डो 3 फर्माइल जे लेख्नु भयो कि। अनि 1 फर्माइल कसरी हुन्छ यार, 1 फर्माइल कसरी हुन्छ भन त, 3 अल्डो 3 फर्माइल होइन, साइक्लोहेक्सेन, साइक्लोहेक्सेन कार्बोक्सिलिक एसिड। ल एउटा क्वेसन तिमी ट्राई गर्छौ, एउटा क्वेसन ट्राई गर है तिमीहरू सबैजना ट्राई गर ल। ल लेख त यसको नाम। अल्डिहाइडको लागि अल्डो लेख्ने हो, 4 aldo, 4 aldo 2 oxo, 4 aldo 2 oxo, 4 aldo 2 oxo। त्यसपछि के लेख्नु थाहा छ? साइक्लोहेक्सेन।
ठिक छ यहाँसम्म? भन भन, ठिक छ? 4 aldo 2 oxo cyclohexane carboxylic acid. किटो लेख्न मिल्छ? लेख्न मिलिहाल्छ, लेख्न रे, लेख्न रे, लेख लेख लेख। ल, अब म के गर्दैछु भन्दाखेरि म एउटा पावर पोइन्ट प्रेजेन्टेसन गर्दैछु होइन। अब हेर्न कसले भनिरहेको छ प्रायोरिटी त अल्डिहाइडलाई अगाडि दिने हो भने। अरे भाइ सुन सुन रे केटा, केटा हो कि केटी हो थाहा भएन यार। यो जुन कार्बोक्सिलिक एसिड छ नि, यो कार्बोक्सिलिक एसिडको प्रेजेन्समा यो सब्स्टिट्युएन्ट हो, यो पनि सब्स्टिट्युएन्ट हो, बोथ are substituent. र सब्स्टिट्युएन्टको नाम लेख्दाखेरि अल्फाबेटिकल अर्डरमा लेख्नुपर्छ कि। थाहा छ यो कार्बोक्सिलिक एसिड नहुँदाखेरि, यो नभएको भए यो एल्डिहाइड के हुन्थ्यो? Main functional group and this ketone will behave like a substituent. तर यो कार्बोक्सिलिक एसिडको प्रेजेन्समा होइन, यो पनि सब्स्टिट्युएन्ट, यो पनि सब्स्टिट्युएन्ट, दुइटै भनेको सब्स्टिट्युएन्ट भयो कि। अब हामीले नाम लेख्दाखेरि दुइटै सब्स्टिट्युएन्ट भएपछि सब्स्टिट्युएन्टको नाम लेख्दा कसरी लेख्ने हो? अल्फाबेटिकल अर्डरमा लेख्ने हो। अब सुन, म अब तिमीलाई एउटा पावर पोइन्ट प्रेजेन्टेसन गर्दैछु, तिमीहरूले चाहिँ अब के गर्नु भन्दाखेरि ल साइनाइडवाला मलाई गराउँछु यार, ऊ त एउटा केटा छ त्यो अस्तिको साइनाइडवाला के पछाडि परेको छ कि। सुन त, ल ल म गराउँछु, ल अहिले गराउँछु, एउटा क्वेसन गराउँथेँ मलाई। अब तिमीहरू के गर्नु भन्दाखेरि अब चाहिँ म्यासेज यो राजेश शर्मा नगर्नु, किनभने म पावर पोइन्ट प्रेजेन्टेसन गर्दाखेरि राजेश शर्मा म्यासेज म देख्दिनँ है। अब चाहिँ तिमीले म्यासेज गर्दाखेरि न्यू एजुकेसन प्लेटफर्ममा गर्नु है, न्यू एजुकेसन प्लेटफर्ममा गर्नु है। राजेश शर्मा म्यासेज गर्यो भने म कहाँ आउन्न है, सो तिमीहरूले म्यासेज नगर्नु। ओ ओ ओ सो तिमीहरूले म्यासेज गर्दाखेरि कहाँ गर्ने हो? न्यू एजुकेसन प्लेटफर्ममा म्यासेज गर्नु है। मैले बोलेको सुनिरहेको छु हेर त, मैले बोलेको सुनिरहेको छु? त्यहाँ म्यासेज गर त। यस सर, ल। सो तिमीहरूले म्यासेज कहाँ गर्ने थाहा छ? राजेश शर्मा म्यासेज गर्यो भने म कहाँ आउन्न है। यस। सो एकचोटि हेर, यो चाहिँ मैले तिमीलाई अब सुन है, केही क्वेसन्सहरू म तिमीलाई प्र्याक्टिस गराउँछु होइन, बहुत मजा आउँछ। ल है, तिमीहरूको कुन पेज आइरहेछ भन त? यार यसको नाम ल एकचोटि हेर त, यो भनेको कार्बोक्सिलिक एसिड हो किन भन? This is carboxylic acid. त्यसको नाम के होला? Cyclopropane carboxylic acid, cyclopropane carboxylic acid. हेर न, it is used in cyclic compound when functional group is directly attached to the cycle. रिङसँग directly attach छ भने साइक्लोप्रोपेन कार्बोक्सिलिक एसिड। हेर यसको नाम के होला भने त? इथाइल साइक्लोब्युटेन कार्बोक्सिलेट। यसो हेर, यो सिओसिएल को लागि हामी के लेख्छौँ? Carbonyl chloride. के लेख्ने भन? Carbonyl chloride. Sir 1 2 3 4, 4 नम्बरमा के रहेछ भन? 4 नम्बरमा 4 क्लोरो साइक्लोहेक्सेन कार्बोनिल क्लोराइड। तिनवटा सिएचओ, तिनवटा सिएचओ भनेको सबै सिएचओ छ नि त। अनि हेर 1 number, 2 number, 3 number, 4 number, cyclohexane 1 2 4 tricarbaldehyde. अब सुन, यो क्वेसन भाइलाई अस्तिदेखि सोधिरहेको थिएँ है मलाई। भन त, यो साइनाइड हो, this is cyanide, यो साइनाइड र यो साइनाइड, यो तिनटै साइनाइड मेन चेनसँग डिरेक्टली एट्याच छ कि छैन? छैन। हेर, यो तिमीले यो चेनलाई मेन चेन मान्यौ भने यो साइनाइड डिरेक्टली एट्याच, यो cyanide directly attach, but this is not directly attach. So हाम्रो जुन स्पेसल छ नि, सफिक्स स्पेसल कार्बोक्सिलिक एसिडको लागि कार्बोक्सिलिक एसिड, त्यो कतिखेर युज गर्ने हो? जब सबै फङ्सनल ग्रुप तिनवटा अथवा तिनवटा भन्दा बढी मेन चेनसँग के हुनु पर्यो? डिरेक्टली अट्याच हुनु पर्यो। तर यो फन्टु साइनाइड डिरेक्टली अट्याच छैन नि त। सो अब हामीले चाहिँ पहिलाको नर्मल नोमेनक्लेचरमा जानु पर्यो, लङ्गेस्ट चेन गर्नु पर्यो। 1 2 3 4 5। थाहा छ यो CH3 को नाम के हो? मिथाइल हो। CH2Cl को नाम के थाहा छ? क्लोरोमिथाइल हो। CH2CN को नाम के थाहा छ? साइनोमिथाइल हो के। त्यसमा यो ग्रुप के हुन्छ? सब्स्टिट्युएन्ट हुन्छ के। 3 नम्बरमा के रहेछ? साइनोमिथाइल। 3 नम्बरमा के रहेछ भने साइनोमिथाइल पेन्टेन 1,5 डाइनाइट्राइल।
छोड्दै यो बुझे नि ठिक छ, नबुझे नि ठिक छ, पछि बुझाइदिउँला अझ डिटेलमा, यो चाहिँदैन कि, not necessary. ल यार भर्खरै मैले क्वेसन गराएको थिएँ र त एकचोटि भर्खरै मैले क्वेसन गराएको थिएँ, the IUPAC name of the polyfunctional. हेर यो फङ्सनल ग्रुप हो कि होइन? सो एक बोल्न बोल हो कि होइन? यहाँ त्यहाँ मेसेज गर पहिला, मेसेज गर पहिला त्यहाँ। यो क्वेसन मैले भर्खरै गराएको हो कि होइन? ल एकचोटि यसको स्क्रिनसट ल्याउ त, स्क्रिनसट लिइहाल फटाफट, टेक the screenshot र ठ्याक्क यही क्वेसन पोस्ट गरिदियो अब्जेक्टिभ पिसीमा। स्क्रिनसट लिइहाल अनि क्रप गरेर होइन, क्रप गरेर ठ्याक्क क्वेसन पोस्ट गरिदिनु है। सर यो कार्बोक्सिलिक एसिड हो, 1 2 3 4 सेटर 4 फर्माइल किटोनको लागि अक्जो, साइक्लोहेक्सेन 1 लेखे नै हुन्छ नलेखे नै हुन्छ कि होइन। सो कार्बोक्सिलिक एसिड। ल भन यो क्वेसन इजी कि हार्ड भन त मलाई, यो क्वेसन इजी कि हार्ड? फास्ट भन पहिला। यो क्वेसन गाह्रो कि सजिलो? Fast fast. थाहा छ यो एकदम गाह्रो क्वेसन हो, तिमीहरूलाई अहिले सजिलो लाग्यो मात्रै हो के, तर यो एकदमै गाह्रो क्वेसन हो यो, किनभने 10 दिन 20 दिनपछि तिमीहरू फेरि भुल्नेवाला छौ कि। अहिले पो भर्खर भर्खर पढे जस तिमीले मिलाइरहेको छौ, यो 20 दिनपछि तिमीहरू आफै भुल्नेवाला छ यो क्वेसन। यो क्वेसन त मैले गराइसकेको थिएँ, प्रोपेन 1 2 3 ट्राई कार्बोनाइट्राइल। यो पनि क्वेसन मैले गराइसकेँ, थाहा छ यो क्वेसन पनि मैले गराइसकेको छु, याद गर। यो क्वेसन भनेको गराइसकेको छु मैले, यसरी दिएको थिएँ, याद गर त, यसरी दिएको थिएँ कि CH2 carboxylic acid दिएको थिएँ, C carboxylic acid दिएको थिएँ र यहाँ OH दिएको थिएँ भने ठ्याक्कै यही क्वेसन एकचोटि हेर न, नोटमा हेर्नु, हेर त यही क्वेसन मैले गराएको थिएँ, हेर त। अनि मैले भनेको थिएँ नम्बरिङ यहाँबाट गर 1 2 3 अनि 2 हाइड्रोक्सी, त्यो बिसहरू भनेको सुन, बिस ट्रिस टेट्राकिस भनेको कम्प्लेक्स सब्सटिट्युएन्टको लागि हो कि। सो कम्प्लेक्स सब्सटिट्युएन्टको म अन्तिममा क्लास लिइदिन्छु, बट म फेरि भन्दैछु कम्प्लेक्स सब्सटिट्युएन्टको नोमेनक्लेचर is not necessary, त्यही पनि म तिमीलाई कम्प्लेक्स सब्सटिट्युएन्टको नोमेनक्लेचर गराइ अहिले एउटा गराइदिन्छु जसमा तिमीलाई बेसिक आइडिया हुन्छ अनि तिमीहरू गर्नु सबै गर्न सक्छौ तिमीहरू त्यसपछि होइन, मैले गराइदिन्छु ल। ल भने यसको नाम के होला भने यो कार्बोक्सिलिक एसिड हो, यो कार्बोक्सिलिक एसिड हो, यो कार्बोक्सिलिक एसिड, यसको नाम के होला? 2 hydroxy propane 1 2 3 tri carboxylic acid. Answer is B, answer B. यसको नाम भन त, what is the name of this compound? Fast fast. यो कम्पाउन्डको नाम के होला? एबिसिडी, फटाफट भन, फटाफट फटाफट। यसको नाम के होला? यो साइनाइड हो, यो साइनाइड हो, यो OH भनेको फङ्सनल ग्रुप हो। सर साइनाइड फङ्सनल ग्रुप छ है, यो कार्बनलाई इन्क्लुड गर्नु पर्यो, 1 2 3। ल भन साइनाइड र OH मा कुन चाहिँ पावरफुल फङ्सनल ग्रुप हो भन? साइनाइड। सो OH भनेको के होला थाहा छ? सब्सटिट्युएन्ट होला। र OH को लागि हामी के लेख्छौँ? हाइड्रोक्सी लेख्छौँ। 3 नम्बरमा के रहेछ भने hydroxy, 3 hydroxy propane nitrile. So the answer is second, second is the right answer. ल सबैको आन्सर राइट आइरहेको छ, second is the right answer. Next दिन ट्राई गर त, ल यसको ट्राई गर फटाफट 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 फटाफट। अब हेर यो साइनाइड भनेको फङ्सनल ग्रुप हो, यो किटोन भनेको फङ्सनल ग्रुप हो। मलाई भन साइनाइड र किटोनमा which functional group is the main functional group भन? साइनाइड, किनभने अर्डरमा साइनाइड के हुन्छ? माथि हुन्छ। र साइनाइड भनेको कार्बन कन्टेनिङ फङ्सनल ग्रुप हो, साइनाइड भनेको कार्बन कन्टेनिङ फङ्सनल ग्रुप हो। सो हामीले यहाँ 1 नम्बर दिनुपर्छ, 1 2 3 4 5। एकछिन ल, एकछिन ल। भन मलाई यसको आन्सर के होला भन। मेरो आवाज सुनिरहेको छ? यस र नो भन। मेरो आवाज सुन, यस यस यस। ल हेर, यसको नाम के होला थाहा छ? ध्यान दिएर सुन है, यसको नाम के होला भन?
2,2 डाइमिथाइल छ नि त, 2,2 dimethyl, 2,2 dimethyl 4 oxo pentane nitrile C। ल नेक्स्ट ट्राई गर, मजा आइरहेछ? ल भन, क्वेसन गर्न मजा आइरहेछ? फटाफट भन, क्वेसन गर्न मजा आइरहेछ भने नेक्स्ट दिन्छु, न त दिन्न। यस, ल नेक्स्ट क्वेसन। यो सिओसिएल भनेको ध्यान दिनुहोस् है, यो सिओसिएल भनेको एसिड क्लोराइड हो। यो सिओसिएल भनेको के थाहा छ? एसिड क्लोराइड हो। सिओसिएल भनेको एसिड क्लोराइड हो। यसको नाम के होला थाहा छ? Ethanoyl chloride. Ethanoyl chloride भनेको आन्सर के हो थाहा छ? 4 हो। इथानोइल क्लोराइड भनेको आन्सर 4 हो, इथानोइल क्लोराइड। हेर्न एकचोटि अप्सन हेर न, कस्तो झुक्क्याउनलाई होइन, हामीलाई झुक्क्याउनलाई के दिएको छ एकचोटि हेर त, हामीलाई झुक्क्याउनलाई हेर त, 1 2 होइन 1 क्लोरो इथानल भनेर कस्तो झुक्क्याउनु दिएको छ। नो, यो पुरै भनेको फङ्सनल ग्रुप हो के, यो सिओसिएल पुरै के हो? फङ्सनल ग्रुप हो। यस, नेक्स्ट क्वेसन, फटाफट फटाफट। थाहा छ यो CH3 को नाम के हो? मिथाइल हो। CH2Br को नाम के हो थाहा छ? ब्रोमोमिथाइल हो। CH3 को नाम के भन? मिथाइल हो। र CH2Br को नाम के भन? ब्रोमोमिथाइल हो। This is bromomethyl. Try गर त, ट्राई गर। यो अमाइड हो, this is amide. यहाँ 1 नम्बर थियो, 1 2 3 4 5 6, 1 2 3 4 5 6 है। सो सेकेन्ड नम्बरमा के रहेछ थाहा छ? सेकेन्ड नम्बरमा के रहेछ भने ब्रोमोमिथाइल। एकचोटि हेर त, सेकेन्ड नम्बरमा के रहेछ भने ब्रोमोमिथाइल। सो 2 ब्रोमोमिथाइल होइन, 3 अक्जो। किटोनको लागि हामी के लेख्छौँ? अक्जो लेख्छौँ। सो 2 ब्रोमोमिथाइल होइन, 3 अक्जो हेक्जानामाइड। ल यहाँसम्म कसैलाई केही डाउट छ? कतिजना छन् मान्छे? पार्टिसिपेन्ट 86। नेक्स्ट, ल ट्राई गर फटाफट, ट्राई गर यो क्वेसन, ट्राई गर फटाफट। यो क्लोरिन भयो, यो मिथाइल भयो, यो इथाइल भयो। समृद्धि भट्टराई सर फेरि कुन चाहिँ फेरि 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 कुन चाहिँ फेरि फेरि? ल भन, 1 नम्बरको लागि दिने थाहा छ? यो क्लोरिनलाई दिने हो कि क्लोरिनलाई दिने हो। सी अगाडि आउँछ नि त, 1 2 3। 1 नम्बरमा क्लोरिन, 1 नम्बरमा क्लोरिन, 3 नम्बरमा इथाइल, 2 नम्बरमा मिथाइल। सो 1 क्लोरो हुनु पर्यो, 3 इथाइल हुनु पर्यो, 2 मिथाइल हुनु पर्यो, साइक्लोहेक्सेन हुनु पर्यो, आन्सर सेकेन्ड हुनु पर्यो। बोलो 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 बोलो। ल मजा आइरहेछ भने यस लेख। BR2 वाला फेरि गरिदिने। ल हेर, ल हेर त एकचोटि हेर त, ल यो क्वेसनलाई हेर त। यो CH2Br भनेको ब्रोमोमिथाइल हो क्या, ब्रोमोमिथाइल। अमाइडलाई 1 नम्बर दिनु पर्यो, 1 2 3 4 5 6, 1 2 3 4 5 6 है। ल भन, सेकेन्ड नम्बरमा के रहेछ भने ब्रोमोमिथाइल, सेकेन्ड नम्बरमा के रहेछ भने ब्रोमोमिथाइल। अब कृष्ण शाहले भनिरहेको छ कन्फ्युज भयो, केमा कन्फ्युज भयो भाइ, केमा कन्फ्युज भयो भन त। 2 ब्रोमोमिथाइल र 3 नम्बरमा के रहेछ ketone. So 2 bromomethyl 3 oxo hexanamide, अमाइडको लागि हेक्जानामाइड। ए बहिनी हुन् तिनी, ल ल कृष्णा शाह भनेको बहिनी हुन्, ल ठिक छ। मलाई के थाहा कृष्णा भनेपछि त म त अब मलाई के थाहा छ नि अब बहिनी हो कि भाइ। अब कृष्णा शाह लेखेपछि त अब त्यही त बुझ्ने हो हामी होइन। त्यो हजुरले दिनुभएको 75 क्वेसन कहिले गर्ने? त्यो 75 क्वेसन चाहिँ हामी एउटा प्र्याक्टिस सेसन राख्छौँ नि त। सुन्नुहोस् न, तिमीले भुलिहाल्छौ नि त 10 दिनपछि 5 दिनपछि, त्यो गर्दै गर अनि त्यो हामी पनि गरौँ न। यो हेर न कस्तो राम्रो क्वेसन्सहरू छ। ल नेक्स्ट क्वेसन ट्राई गर फटाफट। मैले तिमीलाई हिजो प्रोमिस गरेको टाइम चाहिँ सक्यो है, 1 घन्टा मैले पढाइदिन्छु भनेको थिएँ एक्स्ट्रा होइन, 1 घन्टा सक्यो। तर 10-12वटा क्वेसन छन्, यो सकाइहालौँ न प्र्याक्टिस गरेर हुन्न। राम्रो राम्रो क्वेसन छ र योभन्दा एकदम सजिलो क्वेसन जाँचमा आउँछ, योभन्दा एकदमै सजिलो क्वेसन हाम्रो जाँचमा आउँछ, ढुक्क भएर बस।
अब सुन, मलाई भन त, म डबल बन्ड एक नम्बर हेर, multiple bond substituent priority goes to एक नम्बर तल दिने हो कि एक नम्बर माथि दिने हो? यति मलाई मात्र भनिदेऊ। एक नम्बर तल दिने कि एक नम्बर माथि दिने? एक नम्बर तल दिने कि एक नम्बर माथि दिने हो? डाउन कि माथि? तल। रोशनी पटेलले माथि भनिरहेछ। वृष्का प्रवीण होइन, दुईजनाको नाम मिक्स भयो। वृक्ष यार, यस, थाहा छ माथि दियो भने के होला? एकचोटि हेरौँ, माथि दियो भने के होला? ल मैले एक नम्बर यहाँ दिएँ, 1 2 3 4, मल्टिपल बन्ड 1 number, substituent 4 number, multiple bond 1 number, substituent 4 number. तिमीले तल दियो भने के होला हेर त, 1 2 3, मल्टिपल बन्ड 1 नम्बर र सब्स्टिट्युएन्ट भनेको 3 नम्बर। मैले भनेको थिएँ नि, यदि कम्पाउन्डमा मल्टिपल बन्ड सब्स्टिट्युएन्ट दुइटै छ भने, एउटै कम्पाउन्डमा मल्टिपल बन्ड पनि सब्स्टिट्युएन्ट पनि दुइटै छ भने पहिला हामी के हेर्छौँ? मल्टिपल बन्डको पोजिसन हेर्छौँ। सो मल्टिपल बन्डलाई लोएस्ट नम्बर बनाइसकेपछि अब हामी सब्स्टिट्युएन्टको पोजिसन लोएस्ट हेर्ने हो के। सो एक नम्बर तिम्रो तल दिनुपर्छ। सो 4 5, 5मा मिथाइल हुनु, इथाइल हुनु पर्यो के। सो खोज कहाँ रहेछ ल, 5मा इथाइल यहाँ मात्र छ, अरू हेर्नै पर्दैन। This is right. 5 ethyl, 3 methyl, cyclohexene. 1 लेखिने हुन्छ, यो 1 नलेखिने हुन्छ कि। So the answer is second. 4 answer हुन्न। Yes, the answer is 2. Swastika Panjeni. ल नेक्स्ट क्वेसन जान। तिमीले के क्वेसन प्र्याक्टिस गर्न रमाइलो भइरहेछ कि छैन कि क्लास एन्ड गरिदिउँ भन त? ल नेक्स्ट क्वेसन गरौँ, ट्राई गर त, हेर मिलाउँ ल मिलाउँ, भर्खरै सिकाएको थियो क्वेसन मैले। एकछिन ल, एकछिन ल। चिया आयो, चियाको चुस्की लाउँदै अब के गर्ने हो? क्लास लिने हो। सबैले 1 1 1 1 लेखिरहेको छ। अब यार 1 1 1 1, अरे यार यहाँ यहाँ थाहा छ, अब मलाई गर्न दियो है। यो किटोन हो होइन, सो किटोनलाई हामीले एक नम्बर दिनै पर्यो। 1 2 3। एमी भनेको मिथाइल हो, 3 मिथाइल। 4 लेख्ने मान्छेको यार कृष्ण यादव होइन, कृष्ण यदुवंशी 4 लेखिरहेको छ। सुन, 3 नम्बरमा मिथाइल हुनु पर्यो। 4 ए 4 कसरी सोचे, 2 अक्जो कसरी हुन्छ यार? यो किटोन भनेको त मेन फङ्सनल ग्रुप हो नि त। सो 3 मिथाइल थाहा छ? सुन सुन सुन, 3 मिथाइल होइन, यसको नाम खासमा यस्तो रियल यस्तो हो क्या, साइक्लो हेक्स 2 इनोन यो होइन। तर यसले के गरेको छ थाहा छ? साइक्लो हेक्स इनोन लेखिदिएको छ होइन, र अगाडि 2 राखिदिएको छ। यसको मतलब के हो? अगाडि 2 राखिदियो भने यसको मतलब के थाहा छ? यो 2ले के जनाउँछ थाहा छ? डबल बन्डको पोजिसन जनाउँछ कि। 2ले के जनाउँछ भने डबल बन्डको पोजिसन। 1 एक्जो अन्सु महासेठ, 1 एक्जो लेख्न मिल्दैन। यो किटोन भनेको यहाँ मेन फङ्सनल ग्रुप हो, हामी के लेख्छौँ? ओन लेख्छौँ। The answer is first. Answer के हो भने फर्स्ट हो। अरू क्वेसन गर्ने हो? ल ट्राई गर। सुन, यो OH भनेको फङ्सनल ग्रुप हो। यो फङ्सनल ग्रुपलाई एक नम्बर देऊ है। 1 2 3 1 2 3 3, 3 डाइमिथाइल 1 हाइड्रोक्सी लेख्न मिल्छ र मिल्दैन, यो रङ भयो। 3, 3 dimethyl 1 cyclohexanol. Yes, the answer is third. त्यो 1 लेखे नै हुन्छ, नलेखे नै हुन्छ। कोही कोहीले 1 हाइड्रोक्सी लेखिसक्यो होला, टिक लगाइसक्यो होला, फर्स्टमा टिक लगाइसक्यो होला। थाहा छ 1 हाइड्रोक्सी हामी कतिखेर लेख्छौँ? जब OH भन्दा पावरफुल फङ्सनल ग्रुप छ भने। लेख ल, यसको नाम भन। What is the name of this compound भन।
हेर, यो OH भनेको फङ्सनल ग्रुप हो के। यो कार्बनलाई हामीले के गर्नु पर्यो? 1 नम्बर दिनु पर्यो, 2 नम्बर दिनु पर्यो, 3 नम्बर दिनु पर्यो, 4 नम्बर दिनु पर्यो। ल भन, 4 नम्बरमा के रहेछ भने methyl, 4 methyl, 4 methyl cyclobut 2 in 1 ol होला। सो हेर, 4 methyl cyclo 2 butene 1 ol भनेको second answer, the answer is second. बुझाएको छ क्वेसन? कसैलाई डाउट छ भने सोधिहाल फटाफट। यदि कसैलाई होइन बुझ्नमा आएन भने चाहिँ एकचोटि के रेकर्डिङ फेरि हेर्नु के तिमीहरू, किनभने फेसबुकमा त एभाइलेबल छ नि त। हामीले कुनै पनि लेक्चर्स डिलिट गरेका छैनौँ के, कुनै पनि लेक्चर्स हामीले डिलिट गरेका छैनौँ। सो तिमीले चाहिँ रिभाइज गरी गरी हेर्न मिल्छ क्या। र एउटा टपिक अलमोस्ट लाइक हाम्रो सक्यो के। अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि एक दिन अझ प्र्याक्टिस गरौँला, के नै छ र जिन्दगीमा होइन, एक दिन दुई दिन फेरि प्र्याक्टिस गरौँला। त्यसपछि we are going to start isomerism. एकदम डिटेलमा गर्छौँ आइसोमेरिजम पनि, एकदम एकदम मजाले गर्छौँ कि सबै क्वेसन हुने गरी गर्छौँ हामी क्वेसन्सहरू होइन। अनि त्यसपछि पिरियोडिक टेबल जे भन्छ त्यही गरौँला। त्यसपछि तिम्रो जे भन्छौ पिरियोडिक टेबल भन्छौ, पिरियोडिक टेबल, केमिकल इक्विलिब्रियम भन्छौ, केमिकल इक्विलिब्रियम, भोल्युमेट्रिक एनालाइसिस, किनभने यो नोमेनक्लेचर आइसो ठ्याक्क लिङ्क छ कि दुइटा होइन। अनि एउटा प्याकेज सकिया जस्तो हुन्छ कि कुन चाहिँ कतिको इम्पोर्टेन्ट छ, सन्देशले कतिको इम्पोर्टेन्ट छ लेखिरहेको छ, इम्पोर्टेन्ट नै छ नि आइसोमेरिजम त। हुन्छ हुन्छ, पिरियोडिक टेबल आइसोमेरिजम पछि गरौँला। ल यसको नाम लेख त, यसको आन्सर भन। थाहा छ यो यसको अगाडिको पार्टहरू बाँकी छ नि त, डिग्री अफ कार्बन बाँकी छ, डिग्री अफ हाइड्रोजन बाँकी छ, डिग्री अफ कार्बन। अनि सुन्नु सुन्नु होइन, भोलि त स्टार्ट हुन्न, किनभने degree of carbon, degree of नाइट्रोजनहरू अझ बाँकी छ क्या अगाडिको part, counting of sigma bond, counting of pi bond, hybridization सबै बाँकी छ कि अगाडिको पार्ट बाँकी छ कि, हाइब्रिडाइजेसन पनि बाँकी छ कि। त्यही भएर त्यो गराएर अनि बल्ल म उसमा आउँछु कि एक्जाममा आउने कुरो केही पनि नछोडौँ जस्तो मेरो टार्गेट हो कि। पहिलो काम के हो, लङ्गेस्ट चेन सिलेक्ट गर। पहिलो काम के हो, लङ्गेस्ट चेन सिलेक्ट। यो लङ्गेस्ट चेन होला यसको। यो चाहिँ लङ्गेस्ट चेन होला है। र नम्बरिङ हामीले कहाँबाट गर्नुपर्छ थाहा छ? यहाँ 1 नम्बर दिन मिल्दैन, 1 नम्बर हामी यहाँ दिनुपर्छ, क्लोरिनलाई प्रायोरिटी दिनु पर्यो। यो सी अगाडि आउँछ नि त, एफ भन्दा पोजिसन एउटै छ नि त, 1 2 दुईवटा कार्बन छ नि त, 3 4 5 6 7। सो 3 नम्बरमा क्लोरिन, 5 नम्बरमा फ्लोरिन, 3 क्लोरो 5 फ्लोरो अनि 3,5 डाइमिथाइल। हेर, 3 chloro 5 fluoro 3,5 dimethyl heptane, answer third. तिमीहरू मलाई भन त, योभन्दा गाह्रो क्वेसन नेपालको जाँचमा आउँछ र भन त, तिमी आफै भन, योभन्दा गाह्रो क्वेसन आउन्न कि, this is more than sufficient के। र हामी सबै च्याप्टर पछि यस्तो बिचबिचमा प्र्याक्टिस सुन न। अनि मैले के प्लान गरेको छु भन्दाखेरि नि, जसरी आज एक्स्ट्रा क्लास राखेँ नि होइन, त्यस्तै बिचमा अब अझ मैले कुनै क्वेसन बनाइहालेँ, जस्तो कि अब let's suppose isomerism सकाइहालेँ अथवा पिटी सकाइहालेँ होइन, पिटी सकाइहालेँ, पिरियोडिक टेबल सकाइसकेँ होइन, अनि मैले 50वटा खतरा क्वेसन बनाएँ भने कुनै दिन म एक्स्ट्रा क्लासमा हालेर यस्तै प्र्याक्टिस गराउँछु कि क्वेसन्सहरू, 50वटा 60वटा क्वेसन गराउँछु कि, हुन्छ नि, आउँछ नि होइन। ल नेक्स्ट क्वेसन, ल यो गर त, यो चाहिँ धेरैले बिगार्छ होला। सुन, यसको मतलब के थाहा छ, यो कार्बन हो है, यो पनि कार्बन हो, यो कार्बन हो, यो पनि कार्बन हो। 4 भन्ने मान्छेले त आफ्नो गालामा एक झापर हाने हुन्छ कि। मैले यो क्वेसन अस्ति गराएको थिएँ, मैले तिमीलाई यो क्वेसन अस्ति गराएको थिएँ, याद गर त, मैले तिमीलाई यो क्वेसन अस्ति गराएको थिएँ, ठ्याक्कै यसरी मैले दिएको थिएँ, याद गर। र मैले भनेको थिएँ एलएलआर भनेर, एलएलआर यहाँ 1 नम्बर दिनुपर्छ हामीले, यहाँ 2 नम्बर दिनुपर्छ, यता 1 नम्बर दिन मिल्दैन के। यो मैले क्वेसन गराएको थिएँ, याद गर। अनि 2 bromo 2 chloro 1 1 1 हुन्छ। यताबाट नम्बरिङ गऱ्यो भने 1 1 2 2 2 हुन्छ। यताबाट गऱ्यो भने के हुन्छ? 1 1 1 2 2 हुन्छ। अनि यसले जित्यो भने होइन। त्यसको आन्सर के हो? यो मैले क्वेसन गराइसकेको छु के। ल ट्राई गर त, यो क्वेसन ट्राई गर फटाफट फटाफट। थाहा छ यो भनेको COOH, यो भनेको कार्बोक्सिलिक एसिड हो, यो भनेको अमाइन्स हो, CHNH2 भनेको अमाइन्स हो। तर कार्बोक्सिलिक एसिडको प्रेजेन्समा यो NH2 will behave like a substituent. थाहा छ यही कम्पाउन्डको तिमीले नाम लेख्नु पर्यो भने गाह्रो छ क्या, नाम लेख्नु पर्यो भने गाह्रो हुन्छ, तर यो चारवटा अप्सनबाट सिलेक्ट गर्नु पर्यो भने सजिलो हुन्छ कि। यसैको नाम लेख्नु पर्यो भने गाह्रो हुन्छ, यसैको नाम लेख्नु पर्यो भने गाह्रो हुन्छ, तर चारवटा अप्सनबाट सिलेक्ट गर्नु पर्यो भने सजिलो हुन्छ कि। ल मैले सुषमा ठाकुरलाई अनम्युट गरेँ, यसको आन्सर गर्नु त सुषमा के होला? एबिसिडी। अब तिमी कहाँ बसिरहेको छ, के को आवाज आइरहेको छ यस्तो? छोड्दै डिस्टर्ब भयो, मैले म्युट गरिदिएँ है। आन्सर उसमा कमेन्टमा लेख ल। सबैले 3 4 3 4 मा झुकिरहेको छौ, 3 3 3। मुस्कान परवीनले 3 लेखिरहेको छ, रुबिन कार्कीले 3 लेखिरहेको छ, समृद्धि भट्टराईले 4 किन लेख्छु? समृद्धिको हरेक आन्सर 4मै हुन्छ क्या हो? यहाँ यो कार्बोक्सिलिक एसिड हो, 1 देऊ, 2 देऊ, 3 देऊ, 4 देऊ, 5 देऊ। 3 अमिनो, ठिक छ, 3 अमिनो। 4 क्लोरो, क्लोरो पहिला लेख्नु पर्यो नि त, यहाँ 2 2 डाइमिथाइल लेखिरहेको छ कि, पहिला 4 क्लोरो लेख्नु, अनि त्यसपछि 2 मिथाइल होइन, 2 मिथाइल हुनु पर्यो नि त, 2 मिथाइल छ नि त। त्यसपछि pent 2 enoic acid, enoic acid, यसैलाई 2 पेन्टिनोइक एसिड पनि लेख्न मिल्छ कि। So the answer is third. अबे विक्रम, विक्रम 1 कसरी हुन्छ भाइ? पहिला अमिनो लेख्नु परेन, ए अगाडि आउँछ नि त एल्फ। अरे यार, यहाँ एम र एमा ए अगाडि लेख्नु परेन, पहिला सब्स्टिट्युएन्टको नाम लेख्दाखेरि अल्फाबेटिकल अर्डरमा लेख्नुपर्छ नि त। ल एउटा कुरा म बताउँछु है तिमीलाई, ध्यान दिई सुन है, ध्यान दिई सुन मेरो कुरो। यसरी यसलाई भन्छ bond line notation. Bond line नोटेसनमा होइन, यो जुन टर्मिनल एन्ड हुन्छ नि, यो भनेको कार्बन हो, एङ्गल पनि कार्बन हुन्छ, एङ्गल is carbon, यो कार्बन हुन्छ एङ्गल। र टर्मिनल एन्ड भनेको के हुन्छ? मिथाइल ग्रुप हुन्छ कि, टर्मिनल एन्ड भनेको मिथाइल ग्रुप हुन्छ कि। सो मलाई भन त यसमा कतिवटा कार्बन भन त, कतिवटा कार्बन यो, यसमा कतिवटा कार्बन, कतिवटा कार्बन हेर, एउटा कार्बन, दुईटा कार्बन, तिनवटा कार्बन, चारवटा कार्बन। मलाई अब भन, अब कतिवटा कार्बन, अब कतिवटा कार्बन भन त, एउटा कार्बन, दुईटा कार्बन, तिनवटा कार्बन। अब यहाँ कार्बन छैन है, यो this is occupied by OH. Free end भयो भने, फ्री एन्ड भयो भने बल्ल कार्बन हुन्छ कि, फ्री एन्ड भयो भने बल्ल कार्बन हुन्छ कि। जस्तै कि मलाई भन, how many carbon fast भन, how many carbon, how many carbon, how many carbon fast भन हेर, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा कार्बन। ल भन, अब यहाँ मैले OH हालिदिएँ, how many carbon, how many carbon, चारवटा। How many carbon, how many carbon, तिनवटा। ल भन, how many carbon, how many carbon, कहाँ दुईटा हुन्छ सन्देश गिरी, अब तिनटै त हुन्छ नि। Angle is always carbon. सुन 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 सुन, यसरी गऱ्यो होइन, how many carbon, 3 carbon. यहाँ म OH हालिदिन्छु, OH हालिदिन्छु, स्टिल तिनवटा कार्बन छ के। एङ्गल त अलवेज कार्बन हुन्छ नि, angle is always carbon, angle is always carbon. सुन, यो भनेको मिथाइल ग्रुप हो के, यो मिथाइल ग्रुप हो। And this is anhydride. Bond तोरो, बन्ड तोरो, यहाँ एच लेख, यहाँ OH लेख। यसको नाम के थाहा छ? यसको नाम इथानोइक एसिड।
यसको नाम के हो? मिथानोइक एसिड। यसको नाम के होला? इथानोइक मिथानोइक एनहाइड्राइड। ल, so this is the end of this slide हैन। यो क्वेसन गरेर मजा आएको होला तिमीहरूलाई, मलाई त्यस्तो लागिरहेछ तिमीलाई मजा आएको होला भनेर लागिरहेछ होइन। अब आएको आएन मलाई थाहा छैन होइन, तर मलाई त्यस्तो लागिरहेछ कि तिमीलाई पक्कै मजा आएको होला। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि दुई चारजना बच्चाहरूलाई अनम्युट गर्छु अनि के के बोल्न मन लाग्यो। ठ्याक्क हाम्रो 7:20 भइसक्यो, आयो आयो लेखिरहेछ। अब उतातिर मेसेज नगर, अब तिमीहरू कहाँ आउने भन्दाखेरि राजेश शर्मा आउने हो। अब तिमीहरूले कहाँ गर्ने मेसेज भन्दाखेरि राजेश शर्मा मेसेज गर्ने हो। अब कहाँ मेसेज गर्ने भन? राजेश शर्मा मेसेज गर्ने। लास्ट क्वेसनको आन्सर, लास्ट क्वेसन के थियो र? लास्ट क्वेसन थियो इथानोइक मिथानोइक एनहाइड्राइड। लास्ट क्वेसनको आन्सर थियो इथानोइक मिथानोइक एनहाइड्राइड। ल भन भन। अब सुन एउटा क्वेसन है, मेरो कुरा एउटा कुरा सुन है। अब यो चाहिँ नोमेनक्लेचर चाहिँ सक्यो होइन, त्यसपछि अब चाहिँ बाँकी छ कि हाम्रो के बाँकी छ भन्दाखेरि डिग्रीवाला। हुन त त्यो आफैले पनि पढ्न सक्छु, मलाई थाहा छ होइन, के 1 डिग्री कार्बन के हो, 2 डिग्री कार्बन के हो, 1 डिग्री अल्कोहल के हो, 1 डिग्री अमाइन के, जुन क्लासिफिकेसन क्वेसन सोधिरहेको हुन्छ नि, 2 डिग्री नाइट्रोजन के हो, 1 डिग्री हाइड्रोजन के हो होइन। होइन होइन अरे होइन अरे कुशल श्रेष्ठ तिमी हेर न, के अरे यो जुन डिग्रीवाला छ नि त्यहाँ पनि कतिजना झोकिन्छ के, नात्यौ न यार, हामीसँग टाइम छ त, मैले प्रमिस गरेर सबै पढाइदिइहाल्छु नि।
आइसो अनि एलवाला गरौँ न।
हो हो त्यही हो, पढाउन खोजिरहेको छु। आइसो, सेकेन्ड्री, टर्सियरी, नियो सब डिटेल गराउँछु कि स्टुडेन्ट अहिले पनि झोकिन्छ कि आइसोपेन्टाइलको के हो, आइसोब्युटाइल के हो। र अब चाहिँ नेक्स्ट क्लासेसमा म के गराउँछु तिमीहरूलाई, बन्ड लाइन नोटेसन, हल्का दुई चारवटा क्वेसन बन्ड लाइन नोटेसन, दुई तिनवटा क्वेसन चाहिँ बाइसाइक्लो पर्दैन कि, दुई तिनवटा क्वेसन चाहिँ कम्प्लेक्स कम्पाउन्डको नोमेनक्लेचर, त्यसपछि यो प्राइमरी सेकेन्डरी टर्सरीवाला जुन, ल तिमीलाई एउटा क्वेसन सोधिहालौँ न, तिमीले खुब आउँछ आउँछ भनिरहेको छ नि प्राइमरी सेकेन्डरी टर्सरी, ल मलाई म सोधिहाल्छु, तिमीले बिगारिहाल्छु ल्याएर पर्खी मलाई निकाल्न त्यो क्वेसन ल्याएर। यति मजा लाग्छ नि यो प्राइमरी सेकेन्डरी टर्सरी पनि बुझ्दाखेरि होइन, पढ्दाखेरि बहुत मजा लाग्छ कि। हाम्रो एक्जाम कहिले हुन्छ कसैलाई नसोधा, कसैलाई थाहा छैन कि, र कसैले भन्यो भने यो टाइममा हुन्छ भने के बुझ्नु, उसले गफ दिइरहेछ कि, कसै कुरो नपत्याउनु किनभने कसैलाई थाहा छैन कि। अब भन्न हो कि होइन, मैले के भन्नु खोजिरहेको छु? ल तिम्रो क्वेसन सोधौँ, do you like to try? ल म क्वेसन निकाल्दैछु कि। सब साइलेन्ट भयो, कता गयो मान्छेहरू, कतिजना छन्? 78। अरू त भागे क्या हो, क्लास सकिने बित्तिकै भनेपछि भाग्यो। क्वेसन के हो भन्दाखेरि सुन है, क्वेसन के हो भन्दाखेरि which of the following contains होइन, which of the following compound contains, which of the following compound 3 month होइन, हामीसँग 4 मन्थै छ है। Which of the following compound contains only होइन 2 types of carbon, 2 types of carbon. Which of the following compound contains only 2 types of carbon? Which of the following compound contains only 2 types of carbon? एउटा यो हो अप्सन ए मा है।
सर त्यो 2 टाइप्स भनेको 2 डिग्री हो?
होइन होइन, 2 टाइप्स भनेको दुई किसिमको
प्राइमेरी सेकेन्डरी,
कि त प्राइमेरी सेकेन्डरी कि त सेकेन्डरी टर्सरी।
होइन, प्राइमरी मतलब दुई किसिमको के, दुई किसिमको,
प्राइमेरी सेकेन्डरी, सेकेन्डरी टर्सरी।
ए
दुई किसिमको के।
A B C D. यसको answer more than one correct answer छ है। यसको आन्सर भनेको more than one correct answer छ है। यो के हो सर, यस्तो त कहिले देखाएको छैन भन्छ यार। अजीब। मलाई यो कार्बन कुन डिग्री हो भन त, यो कार्बन कुन डिग्री हो? यो कार्बन हेर, यो कार्बन भनेको एउटा कार्बन भयो, दुईटा कार्बन भयो, तिनटा भयो, चारवटा भयो। So this is 4 degree हैन। यो पनि के हो थाहा छ? 4 डिग्री हो। यो पनि के भन 4 डिग्री हो। सो यो कार्बन 4 डिग्री भयो, यो कार्बन 4 डिग्री भयो, यो कार्बन 4 डिग्री भयो। अब मलाई भन त, यो कार्बन चाहिँ कुन डिग्री रहेछ भन त? यो कार्बन भनेको attach to single carbon.
1 Degree.
यो भने 1 डिग्री भयो, यो पनि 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 1 डिग्री भयो। यो एउटा आन्सर भयो, यो चाहिँ एउटा आन्सर भयो, because यो कम्पाउन्डमा होइन एउटा कार्बन 4 डिग्रीवाला छ, अर्को कार्बन 1 डिग्रीवाला छ। So only 2 type of carbon हुनु पर्यो कि। यो एउटा आन्सर भयो। अब एकचोटि सीमा हेरौँ त, सीमा हेरौँ त। ल यो कार्बन के हो थाहा छ? 1 degree because attach to single carbon. यो कार्बन के रहेछ भने 1 डिग्री। अरे बुझिरहेको छौ कि छैन मेरो कुरो? एट्याच टु सिङ्गल कार्बन के मलाई यो कार्बन कुन डिग्री रहेछ भन? ओहो बुझेन लेखिरहेको छ। त्यही भएर त मैले भनेको नि पढाउनु पर्छ भनेर मैले भनेको थिएँ नि। कार्बनको डिग्री त थाहा हुनु पर्यो नि त। Carbon attach to single carbon 1 degree, 2 carbon 2 degree हो। एउटा आधी घन्टाको पुरा लेक्चरै हुन्छ हाम्रो, यो आधी घन्टाको पुरा मजाको लेक्चर हुन्छ। हामी पढ्छौँ न, त्यो अहिले त हल्का एउटा क्वेसन मात्रै दिए मैले। मलाई अन्त यसमा हेर त, यो 1 डिग्री भयो, यो 1 डिग्री भयो, यो भयो, यो 1 डिग्री भयो, यो 1 डिग्री भयो, यो 1 डिग्री भयो। एक्जाममा आउँछ र यस्तो। अब एक्जाममा नानी कन्सेप्ट त थाहा हुनु पऱ्यो नि, 1 डिग्री कार्बन के हो, 2 डिग्री कार्बन के हो, अचम्म छ बा। यो कार्बन के हो थाहा छ? Attach to 4 other carbon. यो त आइहाल्छ नि क्वेसन, आउँछ त यो क्वेसन। यो पनि के हो थाहा छ? 4 डिग्री भयो। यहाँ एउटा 1 डिग्री छ, अर्को 4 डिग्री छ। हेर यहाँ 1 डिग्री भयो, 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 1 डिग्री भयो। यो कुन डिग्री भयो त? 3 degree, 3 degree, 3 degree, 3 degree, 3 degree, 3 degree. एउटा 1 डिग्री छ, अर्को 3 डिग्री छ। So only 2 type of carbon. अब यहाँ हेर त एकचोटि, यहाँ हेर, यहाँ हेर त, यो कुन डिग्री हो? 4 degree, 4 degree, 4 degree, 4 degree carbon, 4 degree carbon, 4 degree carbon. यो कार्बन के हो थाहा छ? Attach to single carbon, attach to single carbon, attach to single carbon. यो 1 degree, 1 degree, 1 degree, 1 degree, 1 degree, 1 degree. So the answer is all. ल नि क्वेसन मजा आयो भने फटाफट भन। This is the question of IIT हो। यस्तो म 10-15वटा क्वेसन गराउँछु कि यो 1 डिग्री कार्बन के हो, 1 डिग्री हाइड्रोजन के, सब दिमागबाट जान्छ कि यो। हेर मैले के भन्न खोजिरहेको छु भन्दाखेरि यो क्वेसन यस्तो क्वेसन नआउला, ल यो यति डेन्जर तरिकाले फिगरमा नआउला, तर मैले के भन्न खोजिरहेको छु तिमीले यो क्वेसनबाट हामीले के गराउन खोजिरहेको प्लस टू हामीले किन प्लस टूमा किन नपढायो होला या प्लस टूमा पढायो होला नि, तिमीले 11 क्लासमा पढायो होला, अर्ग्यानिकमा 11 क्लासमा क्लासिफिकेसन अफ कार्बन जस्तो कि एउटा क्वेसन खुब सोधिरहेको हुन्छ नि, which compound contains only one type of hydrogen भन्ने सोधिरहेको हुन्छ कि। एउटा अर्को गरेर क्लास एन्ड गरौँ, एउटा अर्को गरेर क्लास एन्ड गरौँ यस्तै क्वेसन,
हस् सर।
एउटा अर्को गरेर क्लास एन्ड गरौँ ल।
Yes sir.
क्वेसनको शीर्षक के हो भन्दाखेरि which of the following compound contains one type of carbon atom only, one type of, which of the following compound contains हैन one type of carbon. एक किसिमको कार्बन मात्र हुनु पर्यो कि, या त सबै 1 डिग्री हुनु पर्यो, या त सबै 2 डिग्री हुनु पर्यो, या त सबै 3 डिग्री हुनु पर्यो, या त सबै 4 डिग्री हुनु पर्यो कि। Which compound contains one type of carbon, one type of carbon only है। ल ल ल ल ल ल ल ल झन् तिमीलाई म अझ डिटेलमा पढाइदिन खोजिरहेको छु। यस्तो कुरो मैले कहाँ अन्त कतै पढाएको थिएँ यार, कहाँ टाइम भ्याउँछ त नि यस्तो कुरो पढाउन यार, हो किन भन त यार। झन् तिमीलाई राम्रो राम्रो क्वेसन सेलेक्ट गरेर प्र्याक्टिस गराइदिइरहेको छु यार। थाहा छ यो क्वेसन आउँछ आउँदैन भन्दा नि यो यसको त बेसिक कन्सेप्ट तिमीलाई थाहा हुनु पऱ्यो नि त। अरे यार झन् भोल्युमेट्रिक एनालाइसिसमा मैले 60वटा नुमेरिकल राखेको छु तिमीलाई प्र्याक्टिस गराउनु, 60वटा नुमेरिकल्स तिमीलाई बुकबाट प्र्याक्टिस गर्दै नगर, सब म क्लासमै गराउँछु प्र्याक्टिस, बरु टाइम लागोस् केही फरक पर्दैन, बरु मलाई टाइम लागोस् मलाई केही फरक पर्दैन के।
हेर, यो क्वेसनको शीर्षक के हो भन्दाखेरि which compound contains one type of carbon only. One पर्खिन, पहिला सिसी भनिरहेको छु, पहिला पर्खिन यार। Option A comma B C भनिरहेको छु, पहिला हेर्न यार, कसरी सी के फ्याटअप सी भन्छु यार। B comma C, A comma D, C comma D. अब बोल, आन्सर is D. हेर, यहाँ चाहिँ यो 1 डिग्री हो कि भन, 1 डिग्री भनेको एट्याच टु सिङ्गल कार्बन, यो 1 डिग्री हो। यो के थाहा छ? 4 डिग्री हो। यो आन्सर भएन, एकै किसिमको हुनु पर्यो कि। थाहा छ, यो भनेको 1 डिग्री हो, यो भनेको 3 डिग्री हो, यो भनेको 2 डिग्री हो। ना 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 ना, अरे 2 degree, 2 degree, 2 degree, 2 degree, 2 degree, सब 2 डिग्री। अरे 2 degree, 2 degree, 2 degree, यस यस यस। ल भन, मजा आ गया क्वेसन भन फटाफट। बोल्दैन भने म अगाडि बढ्दै बढ्दिनँ।
आयो आयो सर।
मजा आयो सर।
मजा आयो।
एउटा क्वेसन छ कि त्यो जस कता गयो क्वेसन? अरे बहुत राम्रो क्वेसन थियो क्या, पर्खिन, एउटा क्वेसन हेर्दैछु कि एउटा क्वेसन थियो।
सर, एरोमेटिसिटी गराउनुहुन्छ कि नै?
अरे त्यो धेरै टाइम लाग्छ, त्यो गराउनु पर्छ मैले, मतलब त मलाई 4-5 घन्टा लाग्छ एरोमेटिसिटी गराउनु त। त्यही त मलाई 1.5-2 महिना त अर्ग्यानिकमै फेरि तानिदिनु पर्छ यार, एरोमेटिसिटी गराउनु थाल्यो भने मैले त। झन् मैले तिमीहरूको थाहा छ यो SN1 SN2 सबै गराइदिन्छु भन्ने प्लान गरेको छु कि होइन। एउटा एकदमै च्यालेन्जिङ क्वेसन गर्छौ, एकदमै च्यालेन्जिङ।
सरको आफै म्युट भइरहेछ त।
मेरो आवाज म्युट भइरहेको छ यार। मेरो आवाज म्युट भइरहेको थियो। ल नि त आजलाई यति गरौँ है।
सर
भन्नुहोस्।
जिओसीको एउटा क्वेसन थियो सर।
जिओसीको?
सर, सिम्पल क्वेसन थियो क्या, डिस्पर्सिभ फोर्स भनेको के हो र सर त्यो?
के के के?
Dispersive force.
Dispersive force?
Dispersion force sir.
केसँग related हो?
डिस्पर्सिभहरू
त्यो भनेको त लन्डन डिस्पर्सन फोर्स भनेको यस्तो हो क्या, त्यो मोलिक्युलको बिचमा जुन हुन्छ नि, जस्तो कि त्यो एउटा टाइप हो, जस्तो कि मोलिकुलको बिचमा जुन फोर्स हुन्छ नि, जस्तो कि Cl2 molecule भयो, Cl2 molecule भयो, यो मोलिकुल यसको बिचको जुन फोर्सलाई यसलाई भन्छ लन्डन फोर्स भन्छ, यसलाई
क्वेसन चाहिँ के छ?
इन्स्टेन्टेनियस पनि भनिन्छ नि सर यसलाई।
आइसोअक्टेन भनेको हो। अरे थाहा छ तिमीलाई, मैले लाइफमा होइन के अरे यो 5 किसिमको भ्यान्डरवाल फोर्स हुन्छ कि, आयन डाइपोल हुन्छ, डाइपोल डाइपोल हुन्छ, डाइपोल इन्ड्युस डाइपोल हुन्छ होइन। यो चाहिँ कुन मोलिकुलमा के हुन्छ, यो चाहिँ म तिमीलाई एउटा ट्रिक सिकाउँछु, सुन सुन न, म आधी घन्टाको एउटा ट्रिक सिकाउँछु यो लेक्चरको होइन, लाइफमा कहिले पनि भुल्दैन कि कहाँ चाहिँ कुन फोर्स हुन्छ भनेर। र यो भ्यान्डरवालको टाइप सुन्न बहुत गाह्रो लाग्छ, यो केमिकल बन्डिङको टाइप हो, मतलब केमिकल बन्डिङ हामीले पढ्नुपर्छ होइन। कुनै दिन म तिमीलाई यो पनि बताइदिन्छु होइन, तिमी हेर्नु तिमीलाई कति मजा लाग्छ कि यो।
हजुर, क्वेसन के थियो भन्नु सर, बेन्जिनमा चाहिँ बेन्जिनको मोलिकुलमा चाहिँ इन्टरमोलिकुलर फोर्स कुन पाउँछ भनेर क्वेसन थियो सर।
बेन्जिनको यो बेन्जिन भयो, यो बेन्जिन भयो, दुईटा बेन्जिन मोलिक्युल छ नि, मोलिक्युल, यो मोलिक्युलको बिचको जुन फोर्स हुन्छ नि, बिचको फोर्स, यसलाई हामी त्यो फोर्स भन्छ, त्यसलाई भने फोर्स भन्छौँ कि लन्डन डिस्पर्सिभ फोर्स भन्छ। मोलिक्युलको बिचको फोर्स, मोलिक्युलको बिचको फोर्सलाई जस्तो कि आर्गन नोबल ग्यासमा पनि हुन्छ कि आर्गन, यो यस बिचमा हो, यो त्यो भनेको जुन dispersive force is a type of van der Waals force के। यसको 5वटा टाइप हुन्छ, हाइड्रोजन बन्ड पनि एउटा भ्यान्डरवालकै टाइप हो के।
सर यो पास क्वेसन हो सर यो एक्जाममा सर।
म त्यसलाई पढाइदिन्छु, केमिकल बन्डिङको भयो भने म एक्स्ट्रा पढाइदिन्छु तिमीलाई ल।
सर
मजा लाग्छ तिमीलाई त्यो पढ्यो भने। आइसोअक्टेन भनेको यो हो कि, आइसोअक्टेनको आयु यस्तो हो कि, आइसोअक्टेन भनेको यो, this is the isooctane. So 2,2,4, 2,2,4 trimethyl पेन्टेनलाई हामी के भन्छौँ? आइसोअक्टेन भन्छौँ। ल, सबैलाई बाई बाई, गुड नाइट। र हाम्रो भोलि क्लास छ नि, भोलि 6 6मा आउने होइन है फेरि।
सर, नि आज बेलुका क्लास हुन्छ कि नै सर?
फेरि 6 क्लकमा आउँछ होला। यो त आज एक्स्ट्रा कसरी हुन्छ? आज क्लास थियो र हाम्रो भन त। मैले के, तिमी नोटिस हेर्दैनौ? मैले नोटिसमा के लेखेको थिएँ? Today there is no regular class, तर मैले चाहिँ एक्स्ट्रा क्लास लिइरहेको छु, मैले लेखेको थिएँ नि।
हस् सर।
भोलिदेखि त फेरि 9 PM भइहाल्छ नि।
हस् सर।
टुडे जस्ट, तर जस्ट तिमीलाई यो एक्स्ट्रा क्लासमा आयो भने तिमीलाई फाइदा त पक्कै भएको होला।
अँ सर, मजाले।
ल, अब तिमीहरू गएर प्र्याक्टिस गर्नु क्वेसन। ल, एक दिन हामी अझ यसमा अल्झिन्छौँ, यो प्राइमेरी, सेकेन्डरी, टर्सरी के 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 नाटकहरू गर्छौँ। अनि त्यसपछि हामी के गर्छौँ भन्दाखेरि नयाँ टपिक स्टार्ट गर्छौँ। ल, bye bye, bye bye Nepal.